मान्यज्यूहरू, हामी
के पर्छ आजको बैठकमा?
केही माननीयज्यूहरू त अब आउँदै भएको कुरा छ, तैपनि अब हामी चाहिँ नि यहाँ क्रोम पुग्या हुनाले समय पनि त्यस्तै भएको हुनाले मिटिङ सुरुवात गरौँ भन्ने लाग्छ। मैले यो आजको मिटिङ प्रारम्भ भएको जानकारी गराउन चाहन्छु र यो मिटिङमा उपस्थित हुनुभएका माननीयज्यूहरू, हाम्रो सभाका सचिवज्यू, समितिका सचिवज्यू लगायत अन्य कर्मचारी मित्रहरू, हामी दुईटा मात्रै
नमस्कार है, नमस्कार।
विषयमा छलफलमा सहभागी हुनेछौँ। त्यसमा अहिले आजको कार्यसूचीमा चाहिँ नि सङ्घीय संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति अन्तर्गत लैङ्गिक असमानता अध्ययन उपसमितिसँग छलफल तथा अन्तर्क्रिया सम्बन्धमा र दोस्रो हाम्रो चाहिँ नि यो सुशासन केन्द्रले आयोजना गरेको सार्वजनिक खरिद तथा बेरुजु सम्प्रेक्षण अभिमुखीकरण कार्यक्रम सम्बन्धमा त्यहाँ चाहिँ प्रतिनिधित्व हुनको लागि छ। दुईटा विविध विषयमा हामी छलफल गर्नेछौँ र यसमा अहिले बैठक सञ्चालन गर्दै समितिका सभापतिज्यूहरूलाई पनि बोलाइएको हुनाले आइपुग्नुभएका समितिका सभापतिज्यूहरूलाई पनि बैठकमा स्वागत गर्दै यो बैठक प्रारम्भ भएको जानकारी गराउँदछु।
माननीय सभापतिज्यू, अन्य समितिका माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू, त्यसै गरी श्रीमान सभासदज्यू, कर्मचारी साथीहरू, आजको हाम्रो बैठकको कार्यसूची अन्तर्गत मुख्यतया दुईवटा विषयहरू रहेका छन्। पहिलो, सङ्घीय संसदको राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति अन्तर्गतको लैङ्गिक असमानता अध्ययन उपसमितिसँग छलफल तथा अन्तर्क्रिया सम्बन्धमा भन्ने विषय छ। यो विषयमा के छ भने हाम्रो विद्यमान कानुनमा भइरहेको विद्यमान कानुनमा, कानुन भनेपछि संविधानदेखि नियमावली, मापदण्ड, कार्यविधिसम्म यसले समेट्छ। सङ्घीय कानुन हुनसक्छ, प्रदेश कानुन हुनसक्छ र स्थानीय तहको कानुन हुनसक्छ। यी कानुनहरूमा लैङ्गिक विभेदसँग सम्बन्धित असमान व्यवस्थाहरू पहिचान कतिपय हुन सक्छन्, पहिचान गरिएका हुन सक्छन् अथवा त्यसमा यी सुधार गर्न पर्न सक्ने विषयहरू रहन सक्छन् भन्ने विषयहरू रहन सक्छन्। त्यही सन्दर्भमा सङ्घीय संसदको राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति अन्तर्गतको त्यहाँ उपसमिति गठन भएको रहेछ। त्यो लैङ्गिक असमानता अध्ययन उपसमिति, त्यो समितिको माननीय सदस्यहरू आज हाम्रो शिक्षा, स्वास्थ्य तथा कृषि समितिको सम्पूर्ण टिम र त्यसपछि गएर बागमती प्रदेश सभाका अन्य विषयगत समितिका माननीय सभापतिज्यूसँग छलफल तथा अन्तरक्रिया गर्ने कार्यक्रम तय भएको छ। 8:30 बजी उहाँहरूलाई समय दिइसकेको छ। त्यसैको सेरोफेरोमा हामी चाहिँ यो विषयमा राख्छौँ र विषयवस्तु विशेषतः अब यो सबैको विषय हो, लैङ्गिक असमानता अन्त्य गर्ने विषय। विशेष गरी महिला माननीयज्यूहरूलाई पनि आफू चाहिँ राजनीतिक जीवनमा लागेका कुराहरू र असमान भोगिरहेका विषयहरू, यी विषयहरू सुधार्न सकिन्थ्यो कि भन्ने लाग्छ। यो विषयवस्तुले भइरहेको कानुन मात्रै नभइकन यसको कार्यान्वयनको पाटोसम्म समेट्नुपर्छ भन्ने लाग्छ। त्यहाँसम्म असमानता भोगिरहेको सन्दर्भमा माननीयज्यूहरूले सुधार गर्नुपर्ने विषयहरू, कानुनमा देखिएका समस्याहरू र अझ विशेष गरी कानुनैको नाम र भएको व्यवस्थै समेत पहिचान गरेर भन्न सकियो भने आजको कार्यक्रम फलदायी हुन्छ भन्ने लाग्छ र यो यसको उद्देश्य पनि पुरा हुन्छ भन्ने लाग्छ। त्यस कारणले गर्दा माननीय सभापतिज्यूको चाहिँ अनुमतिले र छलफलमा पनि विशेष गरी आजको यो विषय लैङ्गिक भन्ने बित्तिकै महिला मात्रै त होइन, विभेद भएछ भने पुरुषलाई पनि विभेद भयो भने त लैङ्गिक विभेद हुन्छ। तर हाम्रो सन्दर्भमा विशेष गरी महिलासँगको विभेदलाई नै लैङ्गिक विभेद बुझिने गरेको कारणले गर्दा यद्यपि त्यो त होइन, महिला माननीयज्यूहरूले आफूले भएका विषयहरू र कानुनमा भएका व्यवस्थाहरू र राजनीतिक जीवनमा सङ्घर्ष गर्दै आइरहेको विषय भएको कारणले गर्दा बढ्ता विषय उहाँहरूबाटै राख्नुभयो भने अनुभवसहित मुखारित हुने थियो भन्ने विषय माननीय सभापतिज्यूले गर्नुभएको विषय समेत सादर निवेदन गर्न चाहन्छु। यो विषय आजको प्रधान विषय हो, आजको छलफलको विषयमा भने। अर्को विषय चाहिँ सार्वजनिक खरिद तथा बेरोजु सम्परीक्षण अभिमुखीकरण कार्यक्रम सम्बन्धमा भन्ने छ। यो सुशासन केन्द्रले काठमाडौँमा 21 र 22 गते गरेको छ। यसमा सभापतिज्यूसहित 4जना भनेको छ। अब हाम्रो समितिबाट 4जना हामी सहभागी हुन सकिन्छ माननीयज्यूहरूको लागि हो यो। अब यसमा माननीयज्यूले अघि नै भनिसक्नुभयो, आजको विषय पनि लैङ्गिक असमानता अध्ययन उपसमितिसँग हामी छलफल गर्दैछौँ। त्यही भएर काठमाडौँमा पनि यो समितिमा प्रतिनिधित्व गर्ने सबै माननीयज्यूहरूमध्ये महिला माननीयज्यूहरू नै 4जना पठाउँदाखेरि चाहिँ अझ राम्रो हुन्थ्यो, आजको विषयसँग पनि मिल्थ्यो भन्ने कुरो माननीय सभापतिज्यू भएको हुनाले सबै प्रतिनिधित्व गर्ने दलहरूबाट एक एकजना कम्तीमा पर्ने गरी, नभए अब जानु भएन भने थप अरू दलबाट पनि हुनसक्ला, त्यसरी पनि नाम आएर चाहिँ जिम्मा लगाएर पठाउनु पर्ने विषय रहेको छ। यति विषय निवेदन गरेँ। धन्यवाद।
बैठकमा उपस्थित मान्यज्यूहरू, हामीले मूल रूपमा चाहिँ नि यो सङ्घीय मान्यज्यूहरूसँगको अन्तर्क्रिया कार्यक्रमलाई नै प्रमुख एजेन्डाको रूपमा राखिएको। हाम्रो यो सुशासनको उसमा जाने कुरोमा अब महिला माननीयज्यूहरूलाई नै दलगत रूपबाट प्रतिनिधित्व हुने गरेरै यहाँ हामी टुङ्ग्याउँछौँ। त्यही अनुसारबाट टुङ्गिने गरेर यो बैठक समाप्त भएको घोषणा गर्दछु।
स्वागत गर्ने कसले हो भनेर पनि भन्नु भएन क्या। स्वागत फलानाले गर्नुभयो भनेर भनिदिनु पर्यो त्यहाँ। सचिवज्यूहरूले को सभापति के हो भन्नु पर्यो नि त्यहाँ, मान्यज्यूहरूले थाहा हुनु पर्यो।
फर्केर गरेर र फिर्ता भएछ।
अलिकति एक्टिभ भनिदिनु पर्यो।
पुनः स्वागत गर्दै कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु र आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यसै समितिका माननीय सभापति ठाकुर प्रसाद ढकालज्यूलाई सादर निवेदन गर्दछु। रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घीय संसदको लैङ्गिक असमानता अध्ययन उपसमितिका सदस्य माननीय डाक्टर अन्जान ठाकुर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन शिक्षा स्वास्थ्य कृषि समितिका सम्पूर्ण माननीयज्यूहरूलाई एकमुष्ट सादर निवेदन गर्दछु। त्यसै गरी अन्य विषयगत समितिबाट पाल्नुहुने माननीयज्यूहरूलाई समेत अतिथिको रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै अध्ययन उपसमितिमा कर्मचारीको रूपमा आउनुभएका सरहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागमती प्रदेश सभाका सम्पूर्ण कर्मचारी साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि समेत सादर अनुरोध गर्दछु। अब यो आजको विषय चाहिँ यो वर्तमान हाम्रो चाहिँ कानुनहरूमा लैङ्गिक असमानताको सम्बन्धित विषयहरूको विषयमा छलफल तथा अन्तरक्रिया गर्ने कार्यक्रम रहेको छ। त्यो संविधानदेखि लिएर हाम्रा भएका ऐन नियमावली मापदण्ड निर्देश कार्यविधिसम्म भएका असमानता सम्बन्धी विषयहरू के के छन् ती पहिचान गर्ने विषयहरूमा छलफल गर्ने लैङ्गिक असमानता अध्ययन उपसमितिका संयोजक माननीय मदन कुमारी शाह गरिमाज्यूलाई यस कार्यक्रमका सन्दर्भमा आफ्नो मन्तव्य राखिदिनु हुन म सादर अनुरोध गर्दछु।
यो छलफल कार्यक्रमका आदरणीय मान्य विद्यमान कानुनहरूमा लैङ्गिक असमानता सम्बन्धी सङ्घीय संसद र प्रदेश सभा का मान्य ज्यूहरूसँग आयोजना गरिएको छलफल कार्यक्रमका आदरणीय अध्यक्ष तथा समितिका सभापति मान्यज्यू, त्यसै गरी यो छलफल कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सभाका मान्य सभामुख अप्सरा चापागाईज्यू, सङ्घीय सांसदज्यूहरू, प्रदेश सभाका मान्य समिति सभापतिज्यूहरू, सदस्यज्यूहरू, समिति प्रदेश सभा अन्तर्गतका समितिका सचिवज्यू लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारी साथीहरू, यहाँहरू सबैलाई म सङ्घीय संसद को तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु।
र छोटो समयमा यो महत्त्वपूर्ण छलफल कार्यक्रमको आयोजना गरिदिनु भएकोमा पनि म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हाम्रो समितिको सचिवज्यूले यहाँलाई जानकारी गराइसक्नु भएको छ। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन, अनुगमन र मूल्याङ्कन समिति छ, जो संयुक्त समिति हो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको मान्य सदस्यहरू रहेर बनेको समिति हो। यहाँलाई थाहा छ, सङ्घीय संसदमा दुईवटा संयुक्त समितिहरू छन्, त्यसमध्येको एउटा यो हो। र यसले हाम्रो संविधानमा नै राज्यका निर्देशक सिद्धान्त के हुने, नीतिहरू के हुने, त्यसको दायित्व राज्यले कसरी वहन गर्ने र ती कति पुरा भए भएनन् भनेर हेर्ने समेत जिम्मेवारी हाम्रो संविधानले तोकेको अवस्था छ। त्यस अन्तर्गत नै यो समितिको प्रावधान रहेको कुरा अनुरोध गर्न चाहन्छु। र हामीले खास हाम्रो समितिले, सङ्घीय यो संयुक्त समितिले हेर्ने भनेको हाम्रो संविधानले निर्देशित गरेका राज्यका निर्देशक सिद्धान्त, नीति र राज्यको दायित्व अन्तर्गत पर्नेहरू जति पनि काम कर्तव्य अधिकारहरू छन् तिनलाई पुरा गर्नको लागि राज्यले आवश्यक कानुनहरू निर्माण गरे कि गरेन, तिनीहरूलाई चाहिँ कार्यान्वयनको पाटो कस्तो छ भनेर यसले चाहिँ अध्ययन गर्छ र यो संसद मार्फत सरकारलाई चाहिँ रिपोर्ट बुझाउने काम, अब सोध्ने काम होइन, प्रश्न सोध्ने कामहरू चाहिँ यसले गर्छ। यही सन्दर्भमा चाहिँ अहिले एउटा यहाँले जानकारी प्राप्त गरिसक्नु भएको छ, उपसमिति बनेको छ। विद्यमान कानुनहरूमा लैङ्गिक असमानता कहाँ कहाँ छन् भनेर हामीहरू अध्ययन गरिरहेका छौँ। र हामीले चाहिँ अब लैङ्गिक पहिचानको आधारमा व्यक्तिलाई समान अधिकार, अवसर, सुविधा वा कानुनी संरक्षणबाट कति संरक्षित गरिएको छ वा वञ्चित गरिएको छ भन्ने कुरा हेर्ने कुरा नै हो। अब यहाँहरू सबैलाई थाहा छ, हामी जानकार छौँ, हाम्रो संविधानको प्रस्तावनामै सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्ने कुरा उल्लेख छ। लैङ्गिक समानतालाई मौलिक हकको रूपमा स्वीकार गरेको छ। त्यहाँ चाहिँ हामीसँग हाम्रो संविधानको धारा 18ले संविधानको हक भन्छ र हाम्रो धारा 38ले चाहिँ महिलाको कुराहरू उल्लेख गरेको स्थिति चाहिँ छ। अब यो जुन हामीले उपसमिति बनाएर यी विद्यमान कानुनहरूलाई जुन अध्ययन गरिरहेका छौँ, यो एक प्रकारको उत्तर विधायकी परीक्षण जस्तो पनि हो। हामीसँग कस्तो कानुनहरू छ, तिनको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ, नपुग के के छ, हामीले स्थानहरू छन् भनेर पत्ता लगाउने पनि यो हो। र यसैको सिलसिलामा चाहिँ हामीहरू यहाँ आएका छौँ। यद्यपि लैङ्गिकता विषय आफैमा व्यापक छ, त्यसभित्र महिला पर्छन्, पुरुष पर्छन्, यौनिक अल्पसङ्ख्यकहरू छ, त्यो दायरा विशेष गरेर महिलाहरू नै केन्द्रित हुनुहुन्छ र केही हदसम्म हामीले यौनिक अल्पसङ्ख्यकहरूलाई पनि हामीले हेर्छौँ, उहाँहरूका अधिकारलाई पनि सुरक्षित गर्ने कुराहरूमा चाहिँ अध्ययनको सीमा रेखा हामीले तय गरेका छौँ। अब यो जुन अध्ययन गरिरहेका छौँ, यसको मुख्य उद्देश्य भनेको विद्यमान कानुनमा रहेका लैङ्गिकता कानुन र असमान कानुनी व्यवस्था के के छन् भनेर पहिचान गर्ने र कानुन कार्यान्वयनका चुनौतीहरूलाई पनि पहिचान गर्ने। कतिपय बनेका छन् तर त्यो इम्प्लिमेन्टहरू भइरहेको स्थिति पनि छैन र हामीसँग भएका कानुनहरूलाई चाहिँ संशोधन तथा नीतिगत सुधारका लागि चाहिँ के गर्न सकिन्छ भनेर सुझाव सङ्कलन गर्ने हामी आज यिनै उद्देश्यका साथ यहाँहरूको बिचमा चाहिँ उपस्थित भएका छौँ। अब यसमा चाहिँ एउटा चाहिँ सामान्य अलिकता हाम्रो छलफललाई चाहिँ सहजीकरण होस् भन्ने मान्यताको आधारमा जस्तो हामीले संविधानलाई पनि हेर्ने भनेका छौँ, होइन, संविधान पनि कानुन भएको कारणले संविधानलाई पनि हेर्छौँ भनेर भनेका छौँ र हाम्रो संविधानमा लैङ्गिक दृष्टिकोणबाट कहाँ कहाँनिर असमानताहरू देखिएको छ त्यो कुरालाई हामी इङ्गित गर्छौँ। तत्काल संशोधन गर्नुपर्ने कानुनहरू कुन कुन हुन सक्छन् त्यो छलफल हामी गर्छौँ। र जस्तो नागरिकता, सम्पत्ति, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा सम्बन्धी यी कानुनहरू कति पर्याप्त छन् अथवा सुधारको आवश्यकता कहाँ कहाँ छ भनेर पनि हामी छलफल गर्छौँ। र यसो गर्दाखेरि चाहिँ महिलाभित्र पनि हामीले चाहिँ एउटा चाहिँ सिङ्गो पाङ्गो महिला मात्रै होइन कि त्यसको चाहिँ वर्गीकरण पनि हामीले गरेर हेर्छौँ। त्यसमा अपाङ्गता भएकादेखि लिएर विभिन्न मतलब चाहिँ समूह क्लस्टरहरूको दृष्टिकोणबाट पनि हामीले अध्ययन गर्छौँ। र अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यो प्रदेश सभाले लैङ्गिक समानता कायम गर्नको लागि थप कानुनहरू निर्माण गरेको छ छैन, स्थिति के छ, कसरी अगाडि बढिरहेको छ, अध्ययन के गरेको छ पनि हामी जान्न चाहन्छौँ।
र सङ्घ प्रदेश र स्थानीय तहमा चाहिँ कानुनको कार्यान्वयनको अवस्था के रहेछ भनेर पनि हामीलाई बुझ्न सजिलो हुन्छ यो प्रदेश सभासँग छलफल गरेर भनेर यो पालि हामीले चाहिँ प्रदेश सभा र मध्य प्रदेश सभासँग हाम्रो छलफलको कार्यक्रमको आयोजना गरेका छौँ। र स्थानीय तहले पनि लैङ्गिक समानताका लागि निर्माण गरेका कानुनहरू अथवा चाहिँ कार्यान्वयन गर्दाखेरि आएका चुनौतीहरू के छन्, उहाँले के फेस गरिरहनु भएको छ भन्ने सन्दर्भमा हामीले आज नै हेटौँडा उपमहानगरपालिकासँग छलफलको आयोजना गरेका छौँ। भोलि हामी बागमती गाउँपालिकासँग हामी गर्छौँ। पर्सि चाहिँ हामी मध्य प्रदेश सभासँग चाहिँ हाम्रो छलफलको कार्यक्रम चाहिँ रहेको छ। अब यसमा चाहिँ थोरै हामीले चाहिँ कानुनहरूको पनि हामीले म्यापिङ चाहिँ गरेका छौँ अहिलेसम्म। त्यसमा त्यो केही थप हुन सक्छन्, छलफलको दौरानमा थप कानुनहरू पनि हामी अझ थप्न सक्छौँ र केही हामीलाई यसमा चाहिँ आवश्यक छैन भन्ने लाग्यो भने हामी ती चाहिँ कानुनहरूलाई घटाउन पनि सक्छौँ। तर सामान्यतः हामीले चाहिँ म्यापिङ गरेको भनेको संविधान कार्यान्वयन को सन्दर्भमा हेर्ने हो भने अब संविधान नै भयो पहिलो कुरा चाहिँ, मुलुकी देवानी संहिता 2074, मुलुकी देवानी कार्यविधि संहिता 2074, मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074, घरेलु हिंसा कसुर तथा सजाय ऐन 2066, बोक्सीको आरोप कसुर तथा सजाय ऐन 2072, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064, ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063, बालबालिका सम्बन्धी ऐन 2075, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074, त्यसपछि श्रम ऐन, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन, कार्यस्थलमा हुने यौन जन्य दुर्व्यवहार निवारण ऐन, अपराध पीडित संरक्षण ऐन, वैदेशिक रोजगार ऐन, अध्यागमन ऐन, शिक्षा ऐन, विद्युतीय कारोबार ऐन अहिले चाहिँ एकदमै धेरै चाहिँ ज्वलन्त विषयको रूपमा आएको छ। नेपाल स्वास्थ्य ऐन, निजामती सेवा ऐन, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन, विशेष गरी महिलासँग धेरै रिलेटेड भएको कारणले, अनि राजनीतिक दल सम्बन्धी ऐन भनेर अहिलेसम्म हामीले हाम्रो म्यापिङमा चाहिँ यति चाहिँ रहेको छ। यो मैले अब सुरुमै अनुरोध गरेँ, यो थपघट पनि हुन सक्छ भन्ने कुरा चाहिँ। अब यही कुनै विषयहरूमा हामी यहाँहरूसँग छलफल गर्न गइरहेका छौँ र यहाँहरूका महत्त्वपूर्ण सुझावहरूले हाम्रो यो हामीले बनाउने हाम्रो जुन प्रतिवेदन छ यो प्रतिवेदन समृद्ध हुनेछ भन्ने विश्वास लिएका छौँ।
टक्क फोटो खिचेर सानो क्लिप भिडियो गरिदिनु।
र यस्ता छलफलहरूले समन्वयले हाम्रो कानुनलाई समृद्ध बनाउने कुरामा त यसले योगदान गर्छ नै, तथापि हामी जुन सङ्घीय शासन व्यवस्थामा जुन छौँ त्यो शासन व्यवस्थालाई पनि यसले सुदृढ गर्न मद्दत पुर्याउँछ भन्ने चाहिँ मलाई लाग्छ। कानुनको एकरूपता बुझाइमा पनि आउन सक्छ र हामीले निर्माण गर्दाखेरि पनि हामी त्यो एकरूपता चाहिँ ल्याउन सक्छौँ। यस मानेमा यो छलफल धेरै महत्त्वपूर्ण हुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु र यो यहाँहरूको प्रदेश सभा पनि चलिरहेको अवस्था छ। छोटो समयको सूचनामा हामीलाई मान्य सभामुखज्यूले जुन महत्त्व दिनुभयो, एउटा समय आफ्नो महत्त्वपूर्ण समय दिनुभएको छ, म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। समितिलाई पनि म धन्यवाद भन्न चाहन्छु, सबै मान्यज्यूहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र जति आज हामी छलफल गर्छौँ, हामी यहाँ टिपोट गर्छौँ, यदि यसपछि पनि यहाँहरूलाई चाहिँ लाग्छ कि हामीले यो कुरा भन्नुपर्छ, समितिलाई रिपोर्टमा त्यो कुरा पाउनुपर्छ भन्ने लाग्छ भने हामीलाई लिखित ढङ्गले इमेल मार्फत पनि यहाँहरूले पठाउन सक्नुहुन्छ र वाट्सएप मार्फत अथवा कुनै अन्य माध्यमबाट पनि हामीलाई यहाँहरूले सुझावहरू दिन सक्नुहुन्छ। यहाँहरूको सकारात्मक सहयोग सुझाव का आधारमा हाम्रो प्रतिवेदनलाई हामी समृद्ध बनाउन सक्षम हुन्छौँ भन्ने विश्वास म प्रकट गर्न चाहन्छु। मैले यति नै भने, धन्यवाद।
बागमती प्रदेश सभाका सम्पूर्ण माननीय सदस्यज्यूहरू, बागमती प्रदेश सभाका श्रीमान सभा सचिव रामकुमार पौडेलज्यू र बागमती प्रदेश सभाकै सचिवालय सचिव पूर्णबहादुर दर्जी लगायत सम्पूर्ण साथीहरूमा पुनः नमस्कार गर्न चाहेँ। र अब हामी छलफल तथा अन्तरक्रिया कार्यक्रम भएको कारणले गर्दा माननीय सभापतिज्यूको अनुमतिले छलफल तथा अन्तरक्रियाका लागि यो फ्लोर ओपन भएको सादर निवेदन गर्दछु।
अब यो अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल भइरहेको छ र यो संविधानमै व्यवस्था गरेर यसलाई 2072को सङ्घीय संविधानले राज्यको निर्देशक सिद्धान्तमा धेरै कुराहरू लेखिएको छ र त्यसको अनुगमन, नियमन र त्यसमा चाहिँ प्रतिवेदन पेश गर्नलाई संविधानमै व्यवस्था गरेर, त्यो ऐनले होइन, संविधानमै व्यवस्था गरेर धारा 54 ले यो उपसमितिको व्यवस्था गरेको छ। अब वास्तवमा।
यो लैङ्गिक समानताको कुरा गर्दा खास गरी चाहिँ अघि मान्यज्यूले भन्नुभयो कि चाहिँ के छन् मुलुकी ऐन पछि त्यसको नाउँ परिवर्तन गरे पनि जति बेला यो मुलुकमा छोरीहरूलाई पढाउनै हुन्न, जति बेला चाहिँ के छन् छोरीहरूको मतदानमा सहभागितै हुनुहुन्न भन्ने समाजले निर्माण गरेको कानुनमा टेकेर आजसम्म हामी हिँडिरहेका छौँ। र सँगसँगै चाहिँ के छ भन्दाखेरि पञ्चायतकालीन थुप्रै चाहिँ के छ भन्दाखेरि ऐनहरू, थुप्रै कानुनहरू अझै हामीले संशोधन गर्न भ्याएका छैनौँ। र जति बेला पार्लियामेन्टमा महिलाहरूको सङ्ख्या देखाउनको लागि मात्र लैङ्गिक समानताको कुरा गर्ने भने एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना त्यो पर्सेन्टै नआउने चाहिँ के छन् प्रतिनिधित्व भएको बेलामा बनेका कानुनहरू आज पनि हामीले चाहिँ के छ भने चलाइराखेका छौँ। दोस्रो कुरा। तेस्रो चाहिँ के छ भने त्यसले त लैङ्गिक समानतामा धेरै ठुलो हाम्रो उल्लेख्य प्रगति गर्न सक्ने अवस्था छैन। त्यसको सबै उत्तरदायी परीक्षण पनि हुनुपर्छ र ती कानुनहरू सम्पूर्ण कानुनहरू संशोधन गरिसक्नुपर्ने हो, धेरै ढिला भइसकेको छ भने अहिले पनि चाहिँ के छ भने संसदमा सबभन्दा पहिलो कुरो त्यो कानुनको आइडेन्टिफाई गरेर सङ्घीय पार्लियामेन्टले कानुनहरू चाहिँ निर्माण गर्नु पर्यो, संशोधन गर्नु पर्यो या त्यो कानुनको प्रतिस्थापनमा अर्को कानुन लिएर आउनुपर्छ भन्ने चाहिँ एउटा मैले देख्छु। अर्को सँगसँगै हामीले यो समावेशी र समान वास्तवमा त्यो प्रतिनिधित्व चाहिँ के छ भन्दाखेरि उही संविधानमा व्यवस्था गर्यो। निजामती कर्मचारीमा अहिलेसम्म प्रतिनिधित्वको आधार हामीले प्रतिनिधित्वको प्रतिशत कति सुनिश्चित गर्न सक्यौँ र अहिले पनि सङ्घीय पार्लियामेन्टदेखि लिएर चाहिँ के छ भने तलब चाहिँ पुरुषै जानुपर्ने, महिलाहरूको भाग चाहिँ के छ भने समानुपातिक मात्र पर्नुपर्ने र त्यसले प्रतिस्पर्धात्मक वातावरण पनि हामीले निर्माण गर्न नसक्ने, प्रतिनिधित्व मात्र गराएर पनि त्यहाँ के छ भने सुनिश्चित त नहुने रहेछ नि त। त्यसको हुनुपर्ने विषय के हो? अहिले यो खोजको विषय चाहिँ के छ भने त्यो छ। हामीले चाहिँ के छ भने यो लैङ्गिक समानताको हकमा, त्यस्तै अल्पसङ्ख्यकको हकमा पनि र चाहिँ के छ भने अशक्त अपाङ्गको हकमा पनि जुन चाहिँ के छ भने अहिले यो विद्यमान कानुनहरू छन्, कानुनमा धेरै संशोधनहरू भएका छन्, धेरै कानुनहरू हामीले अगाडि बढाएका छौँ र त्यसको बारेमा यो उत्तर विधायकी परीक्षण चाहिँ हाम्रो बागमती प्रदेशको प्रदेश मामिला समितिले धेरै अगाडि बढाएर यो विषयमा चाहिँ देखिएका कमी कमजोरीहरू, ल्याकहरू र अहिलेसम्म कानुन बनाएर पनि कार्यान्वयन नआएको विषयमा चाहिँ के छ भने धेरै चासो लिएर 1-1.5 वर्षदेखि हाम्रो प्रदेश मामिला समिति सभापतिले पनि यसको बारेमा काम गरिरहनु भएको छ बागमती प्रदेश। र बागमती प्रदेशमा यसको बारेमा यो लैङ्गिक समानताको विषयमा थुप्रै कामहरू हामीले अगाडि बढाएका छौँ र यसले रिजल्ट पनि राम्रै दिन्छ भन्ने कुरा हो। र सँगसँगै एउटा ल्याक के देखिया छ भने हाम्रो 753 पालिका नै तीन तहको सरकार छ। सङ्घीय सरकारले पनि कानुन निर्माण गर्छ, प्रदेश सरकारले पनि कानुन निर्माण गर्छ र स्थानीय तह पनि 753 पालिकालाई नै आफ्नो कानुन बनाउने अधिकार हामीले दिएका छौँ। र सङ्घीय पार्लियामेन्टमा एउटा मापदण्ड, एउटा मापक, एउटा सूचक बनाइएको छ र त्यसले चाहिँ धेरै कुराहरू चेक गरिरहन्छ र त्यहाँबाट आउने कानुन परिष्कृत पनि छ र त्यो लैङ्गिक समानताको हकमा अडेर पनि आएको छ। त्यस्तै प्रदेशमा पनि छ। तर चाहिँ के छ भने पालिकाबाट जुन कानुनहरू बनिरहेका छन्, पालिकाको कानुन 753 पालिकाले फरक फरक कानुन बनाउनु पनि सक्ने, आफ्नो कानुन आफै बनाउने अधिकार पनि छ। तर पालिकामा कुन खाले चाहिँ के छ भने यो लैङ्गिक समानताको दृष्टिकोणले कानुनहरू बनेका छन् कि छैनन्, पालिकामा बनेको कानुन चाहिँ के छन् त्यो सैद्धान्तिक रूपमा ठिक छ कि छैन भनेर त्यसको चाहिँ के छ भने नियमन गर्ने या त्यो कानुनलाई चाहिँ के छ भन्दाखेरि हेरिदिने र त्यसलाई एउटा विशेषज्ञको रूपमा चाहिँ के छ भन्दाखेरि गर्ने एउटा व्यवस्था चाहिँ हाम्रो कानुनमा भएन। वास्तवमा सङ्घीय कानुनले यो तिनै तहको सरकारमा लैङ्गिक एउटा मापदण्ड सूचक बनाएर यो यो कुराहरू चाहिँ के छ भने हुनुपर्छ भन्ने बनाएर स्थानीय तहलाई पनि त्यसमा हामीले अगाडि बढाउन सक्यौँ भने निश्चित रूपमा यो लैङ्गिक समानताको विषयमा हामी अन्यत्र देशहरूभन्दा धेरै अगाडि बढ्न सुरु गरिसकेका छौँ। तर त्यसको एउटा रिजल्ट जुन आउनुपर्ने हो, रिजल्ट एउटा प्रतिस्पर्धात्मक रिजल्ट र चाहिँ के छ भन्दाखेरि जुन खालको परिणाम दिनुपर्ने हो परिणाम चाहिँ दिन सकिरहेका छैन। त्यसको बारेमा चाहिँ हामी गम्भीर हुनुपर्छ जस्तो लाग्छ। मेरो कुरा यति।
र बैठकका प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका उपसभामुख अथवा सभामुखज्यू र सङ्घीय संसदबाट अतिथिको रूपमा आउनुभएका माननीयज्यूहरू र सम्पूर्ण विभिन्न समितिका सभापतिज्यूहरू र सम्पूर्ण माननीयज्यूहरूमा नमस्कार व्यक्त गर्न चाहन्छु। मैले यहाँहरूले राख्नुभएको कुरामा जुन धारणा छ त्यसमा मैले आफ्ना विषयवस्तुहरू दुई चारवटा विषयवस्तुहरू राख्न चाहन्छु। यो जसरी अहिले यहाँले विषयवस्तुहरू उठाउनु भएको छ त्यसमा मैले सबभन्दा पहिला नागरिकताको सवाललाई उठाउन चाहन्छु। यो नागरिकताको सवालमा हामीले जसरी अहिले विषयवस्तुहरू उठिराखेको छ, संविधानमा उल्लेख भए पनि आमाको नामबाट नागरिकता पाउने कुरा संविधानमा उल्लेख भए पनि तर व्यवहारिक रूपमा त्यसलाई कार्यान्वयनको पक्षमा हेर्ने हो भने अहिले पनि त्यो हामीले पाउन सकिराखेको छैन, हैन? त्यहाँनिर चाहिँ बाउकै नागरिकता अनिवार्य रूपमा चाहिने जस्तो, बाउकै नामबाट चाहिने जस्तो हामीले पाइराखेका छौँ। जस्तो कि अहिले आमाले एकल महिलाको रूपमा, एकल आमाको रूपमा आफ्नो सन्तानलाई हुर्काइराखेको छ भने लापत्ता भएको बुवालाई खोज्न कहाँ जाने? हामी के चाहन्छौँ भने जसले जन्माए उसैको नामबाट नागरिकता पाउनुपर्छ भन्ने हाम्रो धारणा रहेको छ, होइन? आम रूपमा त्यो बुझाइ छ। तर हामीले नभएको बाउलाई चाहिँ खोजेर ल्याएर चाहिँ नागरिकता लिनुपर्ने बाध्यकारी अवस्था, अथवा त्यहाँनिर चाहिँ कस्तो छ भने नागरिकतामा चाहिँ कसरी उल्लेख गरिएको छ भने पहिचान नभएको अथवा व्यवहारिक नागरिकता चाहिँ पाउने स्थिति छ।
यही थियो कि लम्बन।
एउटा सन्तानले चाहिँ जिन्दगीभर व्यवहारिक नागरिकताको ट्याग भिरेर बस्न पर्ने, यसलाई चाहिँ हामीले जबरजस्त रूपमा चाहिँ संशोधन गर्न पर्ने देखिन्छ। विशेष गरेर नागरिकताको सवाललाई लिएर अहिले तल तलसम्म जाने हो भने नागरिक विहीन भएर बस्न पर्ने अवस्था पनि छ। सहज रूपमा चाहिँ कसरी नागरिकता प्रदान गर्न सक्ने, होइन? आमाको नामबाट एउटा बच्चाले नागरिकता लिन चाहिन्छ भने सहज रूपमा लिन पाइने कि नपाइने, एउटा गम्भीरतापूर्वक त्यो विषयलाई यहाँहरूले ध्यान दिनुपर्छ भन्ने लाग्छ। अर्को बाल विवाह, अहिले विवाहको सन्दर्भमा पनि मैले अस्ति भर्खरै सङ्घीय संसदमा नै माननीयज्यूहरूले विषयवस्तुहरू उठाएको देखेँ, जो कि 18 वर्ष, अहिले 20 वर्ष चाहिँ विवाहको समय राखिएको छ संविधानमा, तर माननीयज्यूहरूबाट नै त्यसलाई घटाएर चाहिँ 18 वर्षमा ल्याउन पर्छ भन्ने पनि मैले त्यहाँ सुने। त्यो चाहिँ गरिनु हुँदैन, किनभने एउटा महिलालाई परिपक्व हुनलाई पक्कै पनि 20 वर्ष लाग्छ। उसलाई एजुकेसन आर्जन गर्नको लागि पनि 20 वर्षमा उसले ब्याचलर गरिसकेको हुन्छ, ऊ आफू सेल्फ डिपेन्ड भइसकेको अवस्था हुन्छ। 18 वर्ष भनेको चाहिँ एकदमै सानो उमेर हो। हामीले मधेसतिरको उदाहरणहरू पनि दिएको पनि भेटियो, मधेसमा चाहिँ सानो सानैमै विवाह गर्ने भन्ने खालको। त्यो हामी एउटा त सामाजिक चेतनाको पनि कुरा छ, हामीले सामाजिक रूपमा चेतना फैलाउन पर्नेछ। त्यसो हुँदाखेरि अहिले जो 18 वर्षमा झारिनुपर्छ भन्ने विषय छ, यो चाहिँ समाजकै लागि घातक विषय हो भन्ने मलाई लाग्छ। यो तपाईँहरूले जबरजस्त रूपमा चाहिँ यो विवाहको सन्दर्भमा चाहिँ जसरी अहिले 20 वर्षै कायम गरिएको छ त्यसैलाई नै आधार बनाउनु पर्छ भन्ने लाग्छ। अर्को घरेलु हिंसाको कुरा, हामी जति यो समाज विकास हुँदैछ त्यति नै यो घरेलु हिंसा पनि दिनानुदिन बढिराखेको छ। असाध्यै हेर्दा पनि जिउ नै सिरिङ्ग हुने खालको चाहिँ घटनाहरू घटिराखेको छ। हामी संसदमा छौँ, तपाईँहरू प्रतिनिधि सभामा हुनुहुन्छ, हामी प्रदेश सभामा छौँ, तर अहिले घर गाउँमा भन्दा पनि सहर बजारमा हामी यति धेरै जघन्य अपराधहरू घटिएको देखिराखेका छौँ। एउटा धनाढ्य परिवारमा, मध्यम वर्गको परिवारमा यो घटनाहरू जबरजस्त घटिराखेको छ, घरेलु हिंसाका घटनाहरू। यसलाई जबरजस्त रोक्ने एउटा कानुनी प्रक्रियाबाट चाहिँ कसरी हामी यसलाई ऐन बनाउन सक्छौँ, यो घरेलु हिंसालाई रोक्नका लागि पनि एउटा चाहिँ हामीले ऐन बनाउनु पर्छ जबरजस्त बढिराखेको सन्दर्भमा भन्ने लाग्छ। अर्को चाहिँ बालबालिका सम्बन्धी चाहिँ ऐनको कुरा छ। अहिले हामी जति समाज अगाडि बढ्दै गयो त्यति बालबालिकाहरूमाथि चाहिँ हिंसा बढिराखेको भेटिराखेका छौँ, होइन? यसलाई पनि हामीले जबरजस्त रूपमा रोक्नुपर्छ। अहिले हामी पछिल्लो चरणमा हेर्ने हो भने भन्दा बढी चाहिँ हिंसामा परेको बालबालिका र महिलाहरू हिंसामा परिराखेको छ। हामीले पछिल्लो तथ्याङ्कले पनि त्यही बताइराखेको छ। त्यसलाई पनि हामीले रोक्न पर्नेछ। यो सामाजिक घटना परिघटनाका कुराहरू भए। अर्को चाहिँ हामी जो राजनीति गरिराखेका छौँ महिलाहरू, राजनीति गर्ने महिलाहरूकै हकमा भन्ने हो भने यो समाजमा नै यो रूपान्तरणको जरुरी छ। किनभने हामीले चाहे त्यो चाहिँ हिजोको सशस्त्र युद्धले, जनयुद्धले होस् अथवा जनआन्दोलनको प्रक्रियाबाट एउटा खालको परिवर्तन भयो, संविधानमा नै उल्लेख भएको छ। चाहिँ संविधानले व्यवस्था गरे अनुसार अहिले पालिकामा प्रमुख, उपप्रमुख, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखको अवधारणा लैङ्गिक हिसाबले पनि ल्याएको छ। तर हामीले गएको चुनावमा निर्वाचनमा हेर्ने हो भने गठबन्धनको निर्वाचनमा यो गठबन्धन गरिसकेपछि जबरजस्ती रूपमा चाहिँ पुरुष प्रमुख भए पनि त्यहाँनिर चाहिँ उपप्रमुखमा चाहिँ पुरुष नै ल्याएको अवस्था छ। त्यो चाहिँ हामीलाई कतै न कतै त्यहाँ संविधानमा चाहिँ ग्याप भएको छ। संविधानले चाहिँ पुरुषलाई हुँदा पनि हुने होइन, सेम लिङ्गीय आधारमा चाहिँ एउटा चाहिँ पुरुषलाई पनि बनाउन सक्ने भइसकेपछि चाहिँ राष्ट्रपतिको सवालमा पनि त्यही आएको छ। राष्ट्रपति भएपछि गठबन्धन गर्दा उपराष्ट्रपति पनि पुरुष हुन सक्ने, राष्ट्रपति पनि पुरुष हुन सक्ने भनेर हामीले पहिला भोट पनि गऱ्यौँ होइन। र सँगसँगै तल जाँदाखेरि प्रमुख र उपप्रमुखमा पनि हामीले त्यही देख्यौँ। धेरै ठाउँमा चाहिँ अहिले पुरुष र पुरुषै पुरुष चाहिँ प्रमुख र उपप्रमुख भएको छ। यसलाई हामीले संविधानमा कसरी बाँध्ने, यो चाहिँ हामीले एउटा जबरजस्त रूपमा बाँध्न पर्ने अवस्था चाहिँ देखिन्छ। यसलाई चाहिँ कानुनी रूपमा नै अगाडि बढाउन पर्ने स्थिति देखिन्छ। र अर्को कुरा, अहिले जब मिश्रित चुनावी प्रणालीमा अहिले हामी समानुपातिक र प्रत्यक्ष चुनावी प्रणालीमा गइसकेपछि भलै हामी संविधानले व्यवस्था गरे अनुसार हामी समानुपातिक निर्वाचन प्रणालीबाट महिलाहरूको अल्पसङ्ख्यक सबैको प्रतिनिधित्व छ, तर हामीलाई हेर्ने दृष्टिकोण के हो भने समानुपातिकमा आउने जति चाहिँ असक्षम, भाँडा माझ्दा माझ्दै आएको, काम गर्दा गर्दै आएको, उनीहरूको राजनीतिक इतिहास के छ, उनीहरूको योगदान छ कि छैन, उनीहरूको वैचारिक लेभल कस्तो छ, त्यसलाई मापन गरिँदैन कि समानुपातिकमा भनेको पार्टीलाई सहयोग गरेको, समानुपातिकमा परेको भन्ने एउटा ट्याग हामीले भिरिराखेको अवस्था छ। त्यसो हुँदाखेरि यसलाई पनि हामीले कानुनी रूपमा मिलाउन पर्नेछ कि चाहिँ संविधानले संशोधित संविधानमा पूर्ण समानुपातिक निर्वाचन प्रक्रियाबाट जान पर्यो। पूर्ण समानुपातिक निर्वाचन प्रक्रियाबाट गइयो भने हामी सबै त्यही हिसाबले एउटा समानुपातिक प्रत्यक्ष केही भन्ने हुँदैन, त्यही हिसाबबाट दलीय हिसाबले आफ्ना सांसदहरू छनौट हुन्छ। अर्को यो मिश्रित चुनावी प्रणालीबाट प्रत्यक्ष अथवा समानुपातिक तर्फबाट गइयो भने चाहिँ महिला जति चाहिँ असक्षम महिलाहरू नै आउने र सक्षम महिला हुँदा हुँदै पनि समानुपातिकमा तपाईँ समानुपातिकमा म प्रत्यक्षमा, कमजोर पुरुषले प्रत्यक्षको दाबी गरिरहेको हुन्छ, तर सक्षम महिलाले चाहिँ ऊ समानुपातिकमा चाहिँ खुम्चिएर बस्न पर्ने बाध्यकारी अवस्था छ। यसलाई पनि हटाउनु पर्छ। त्यसो हुँदा मेरो प्रस्ताव के छ भने यो निर्वाचन प्रणालीमा चाहिँ महिलाहरूको चाहिँ निर्वाचन क्षेत्र तोकिनुपर्छ। एउटा निर्वाचन क्षेत्र तोक्यो भने त्यहाँ महिलै महिलालाई चाहिँ लडाउन सकियो भने, त्यहाँ प्रतिस्पर्धा गराउन सकियो भने जुन पार्टीको आए पनि महिला सांसद निर्वाचित हुनुहुन्छ होइन, जुनै पार्टीको आए पनि। त्यसो हुँदाखेरि यो चाहिँ हाम्रो जति पनि निर्वाचन क्षेत्र छ त्यहाँनिर कति महिलाहरूलाई निर्वाचन क्षेत्र तोक्न सकिन्छ, त्यहाँ चाहिँ निर्वाचन क्षेत्र तोक्ने र महिलालाई प्रतिस्पर्धा गराउने र जो आए पनि महिला आउँछ भन्ने हिसाबले चाहिँ अगाडि बढ्न पर्छ। यो चाहिँ संविधानमा उल्लेख भएको खण्डमा मात्रै हामी अगाडि बढ्न सक्छौँ, नत्र भए हामी जहिले पनि महिलाहरू समानुपातिकमा मात्रै सीमित हुने र प्रतिस्पर्धामा जान नसक्ने अवस्था चाहिँ हुन्छ। त्यसो हुँदाखेरि यसमा पनि यहाँहरूको चाहिँ जोरदार रूपमा ध्यान जाओस् भन्ने मैले भन्न चाहेँ। अहिले मैले धेरै विषयवस्तुहरू राखिनँ। संविधान बनाउने ठाउँमा, कानुन बनाउने ठाउँमा, मूल देशको मूल कानुन बनाउने ठाउँमा यहाँहरू भएको हिसाबले गर्दाखेरि मलाई लागेको विषयवस्तुहरू अहिले यति नै राखेँ र बाँकी त केही भएछ भने पछि राखौँला। धन्यवाद।
छलफल गर्न आयोजित कार्यक्रमका अध्यक्ष, समितिका सभापतिज्यू, प्रमुख अतिथि प्रदेश सभाका उपसभामुखज्यू, सङ्घीय संसदका मान्य सदस्यज्यूहरू, प्रदेश सभाका मान्य सभापतिज्यूहरू, सदस्यज्यूहरू, सबैमा नमस्कार। मेरो धेरै कुराहरू भन्नु छैन। हामीले संविधान निर्माण गऱ्यौँ। संविधान निर्माण गरिसकेपछि मूल कानुन त निर्माण भयो, तर कार्यान्वयन गर्ने सहायक कानुनहरू वा अरू कानुनहरू हामीले निर्माण गर्नेतिर हाम्रो ध्यान जान सकेन।
त्यसले गर्दाखेरि पनि विभिन्न खालका समस्याहरू उत्पन्न भइरहेको छ। त्यसमा पनि लैङ्गिक समानताका हिसाबले वा लैङ्गिक विभेदका हिसाबले र लैङ्गिक क्षेत्रको कामलाई विशेष गरी महिलासँग सम्बन्धित, त्यसमध्ये पनि महिलाभित्र पनि उत्पीडित समुदाय वा वर्गीय हिसाबले पहुँच नभएका गरिबीका रेखामुनि रहेका महिलाहरूको अवस्था अहिले पनि राज्य व्यवस्था परिवर्तन भइसकेपछि पनि त्यसका विभेदहरू र हिंसाहरू नयाँ नयाँ ढङ्गबाट प्रस्तुत भइरहेका छन्, आइरहेका छन् र त्यो भोग्न परिरहेको छ। हामीले कानुन त निर्माण गऱ्यौँ, त्योसँग सम्बन्धित अरू कानुनहरू पनि निर्माण गर्नेतिर हाम्रो ध्यान जाने, त्यो सँगसँगै कार्यान्वयनको तहमा पनि विशेष गरी पितृसत्तात्मक सोचको अहिले पनि राज्यमा नेतृत्व छ। त्यो चाहे महिलामा होस् चाहे पुरुषमा होस्, नेतृत्वको माथिल्लो तहमा रहेको को मूल नेतृत्वमा पितृसत्तात्मक सोच हाबी छ। त्यसका आधारमा कानुनहरू निर्माण हुन्छ वा कार्यान्वयनका अवस्थाहरू छन्। हामीले संविधानमा अघि मान्यज्यूले भने जस्तै संविधानमा धेरै कुराहरू उल्लेख त गरेका छौँ, जस्तो नागरिकताको केस, एउटा प्रमुख जिल्ला अधिकारीले नागरिकता दिन पनि सक्छ, खोज्न पनि सक्छ। तर त्यो खोज्न पनि सकिन्छ भन्ने मानसिकता भएको लैङ्गिक हिसाबले विभेद छ, नागरिकतामा समस्या छ भनेर बुझेका प्रमुख जिल्ला अधिकारीहरूले सहजीकरण गर्नुहुन्छ, नागरिकता दिनुहुन्छ। तर मैले भए पनि त्यसमा सहजीकरण गर्न नचाहने प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ भने त्यो नागरिकता पाइँदैन, दिइँदैन, किनभने कानुन बनाएको छैन भनिन्छ। संविधानमा लेखेर मात्रै भएन, नागरिकता सम्बन्धी कानुन चाहिँ परिमार्जन गर्नु पर्यो वा त्यो अनुसारको आउनु पर्यो नि त भनेर भन्ने स्थिति छ। त्यस हिसाबले धेरै आमाहरूले आफ्नो बच्चाहरूको नागरिकता बनाउने कुरामा समस्या छ। त्यो सँगसँगै हाम्रो चाहिँ सन्दर्भमा हाम्रो कानुनहरू चाहिँ धेरै परम्परा र धर्मबाट गाइडेड छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि पनि कार्यान्वयनमा समस्या छ र बनाउने कुरामै समस्या भइरहेछ। अर्को चाहिँ संविधानमा हामीले धेरै कुराहरू लेखेका छौँ, समान सहभागिताको कुराहरू, तर जहाँ संविधानले निर्देशित गरेको छ त्यहाँ हामीले गरेका छौँ। संविधानले कानुनले निर्देशित नगरेका ठाउँहरूमा हामीले गरेका छैनौँ। अध्यक्ष या उपाध्यक्ष वा 33% महिलाको सहभागिता त्यो कानुनमै उल्लेख भएको हुनाले त्यो हामीले कार्यान्वयन गरेका छौँ। बाध्यकारी बनाएको ठाउँमा, बाध्यकारी नबनाएको ठाउँमा न महिला अधिकारका हिसाबले वा महिला क्षेत्रमा काम गर्ने वा त्योसँग सम्बन्धित पक्षहरूले त्यसको लेखाजोखा वा खोजी गरिएको छ, न त्यसलाई चाहिँ अन्य क्षेत्रबाट राज्यकै तर्फबाट यसमा चाहिँ के हो समस्या भन्ने हिसाबले चाहिँ हेरिएको छैन। त्यसलाई परम्परा र धर्मसँग जोडेर धेरै कुरा आएको छ। यो विषयमा चाहिँ अलिकति ध्यान दिनुपर्छ होला। अर्को चाहिँ हिंसाको, अहिले लैङ्गिक हिंसाको विषय, जातीय हिंसा, अरू सबै हिंसाहरू पनि नयाँ र आधुनिक हिसाबले प्रकट भइरहेको छ। त्यसै प्रविधिको विकास सँगसँगै नयाँ ढङ्गले त्यो हिंसाको रूपहरू आइरहेको छ, तर नियमन गर्ने र त्यो कानुनी दायरामा ल्याउने कुरा चाहिँ हाम्रो कानुनहरू निर्माण हुन सकेको छैन। हुन्छ त यस्तै त हो भन्ने हिसाबले होइन, हाम्रो चलिआएको चलनै यस्तो हो भन्ने हिसाबले, जस्तो यो 18 र 20 वर्षको कुरा छ नि विवाहको उमेरको, त्यो पनि हाम्रो त परम्परा चलिआएको हो, त्यो पहिल्यैदेखि चलिआएको, त्यस कारण यो 20 वर्षभन्दा अगाडि नै बिहा गर्न पाउनुपर्छ भन्ने दाबीहरू पनि छन्। तर त्यो स्वास्थ्यको हिसाबले होइन, योग्यताको हिसाबले वा अरू हिसाबले त्यो चाहिँ ठिक हो कि होइन भन्ने हिसाबले चाहिँ यहाँहरूले त्यो ढङ्गबाट कानुनलाई बनाउनुपर्छ। र त्यो 20 वर्षको कुरा चाहिँ के हिसाबले चाहिँ अयोग्य भयो वा त्यो चाहिँ किन त्यो हुन सक्दैन वा किन हुन्छ भन्ने विषयमा पनि अलिकति स्पष्ट ढङ्गले आउनुपर्छ भन्ने कुरा। अर्को चाहिँ श्रम र सम्पत्तिमा, जस्तो सम्पत्तिमा छोरा सरह हक भन्यौँ अनि त्यहाँपछि फेरि बिहा गरेर गएपछि वा अरू के भएपछि वा के भएपछि भनेर जोडियो कि छोरा र छोरीको त सम्पत्तिको हक त समान हुनु पऱ्यो नि, समान हुनेछ भनिएको छ। तर त्यसो पछि फेरि लेख्ने बेलामा के लेखियो भने विवाह भएमा के अरे नभएमा वा के नभएमा वा के नभएमा भनेर पछाडि फेरि त्यसलाई दिएको जस्तो पनि गरियो एउटा हातले, अर्को हातले फेरि खोसियो। त्यसै श्रममा पनि महिला र पुरुषले समान ढङ्गले काम गरिरहेको हुन्छ,
उत्तिकै इफोर्ट लगाइरहेको छ, तर त्यसमा दिने ज्याला, त्यसमा दिने अरू थप इन्सेन्टिभहरूमा चाहिँ असमानता छ। यसको सन्दर्भमा पनि कानुनले धेरै कुराहरू बोलेको छैन, यो कुराहरूमा स्पष्ट हुनुपर्छ। अर्को चाहिँ मैले अघि पनि जोडेको छु, हाम्रो धेरै कुराहरू चाहिँ फेरि त्यसमा जोड दिन चाहन्छु। पितृसत्तात्मक सोच, परम्परा र धर्म, योबाट बाहिर निस्किन सक्छौँ कि सक्दैन हामी? त्यसो भयो भने मात्रै हामीले यो लैङ्गिक समानतामा आधारित कानुनहरू र त्यसको कार्यान्वयनमा चाहिँ व्यवस्थित रूपमा अगाडि जान सक्छौँ। र यो यहाँले उत्तर विधायिका परीक्षण पनि भन्नुभएको छ, संविधानको धाराहरूमा विभिन्न हिसाबले उल्लेख त गरिएको छ, त्यसको कार्यान्वयनको बाटोमा सङ्घीय सरकारले पनि त्यो अनुसारको कानुन निर्माण गर्न सकिरहेको छैन। प्रदेश र स्थानीयको त हामी सङ्घीय सरकारसँगै, सङ्घीय संसदसँगै हामी बढी डिपेन्ड हुने भएको हुनाले हाम्रो तल्लो तहमा पनि त्यसको अवस्था चाहिँ अहिलेसम्म हेर्दा हामीले यति धेरै ठुलो ठुलो परिवर्तन त गरिरहेका छौँ, तर समस्याहरू चाहिँ निरन्तरतामा अगाडि बढिरहेको छ। यसलाई ब्रेक गर्नको निम्ति वा नयाँ ढङ्गले जानको निम्ति सङ्घीय संसदकै मुख्य भूमिका हुन्छ र त्यसमा हाम्रो प्रदेश र स्थानीय तहबाट, विशेष गरी प्रदेशबाट पनि त्यसलाई अगाडि लैजानको निम्ति हाम्रो प्रयत्नहरू जारी छ, तर यो अझै पनि कामयाब हुन सकिरहेको छैन। यसमा चाहिँ विशेष ध्यान दिनुहोस्। यिनै कुराहरू। धन्यवाद।
हुन्छ, धन्यवाद। म भारती पाठक, यहाँलाई स्वागत पनि छ। सङ्घीय संसदबाट समितिबाट यहाँ उपस्थित हुनुभएको छ। एकदमै महत्त्वपूर्ण विषय, मैले ओभरअल प्रस्तुति त सुन्न पाइनँ, तैपनि बिहान मान्यज्यूसँग हल्का कुरा मात्रै भएको थियो थोरै, त्यसको आधारमा यहाँ मान्यज्यूहरूको विषयहरू सुन्दाखेरि चाहिँ खास गरिकन लैङ्गिक समानता सम्बन्धी नीति कानुनहरू, राष्ट्रिय नीति कानुन कस्तो छ, प्रदेशको कस्तो, स्थानीय कस्तो, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकियो सकिएन भन्ने सन्दर्भसँग अलिक बेसी कुरा हो कि भन्ने पनि मलाई लाग्यो। मेरो चाहिँ मान्यज्यूहरूले उठाउनु भएको विषयलाई म दोहोऱ्याउन चाहदिनँ। केही फरक क्षेत्रबाट लैङ्गिक सामाजिक समावेशीकरणको विषय चाहिँ अलि महत्त्वपूर्ण हुन्छ कि यहाँको टिमलाई माथि कानुनी रूपमा सुझाव दिन भन्ने मलाई लागेको छ। अब हामीले संविधानमा धेरै कुराहरू समावेश भएको छ। पछिल्लो चरणको हेर्ने हो भने त्यही संविधानलाई टेकेर काम गर्ने सन्दर्भमा धेरै खालका उपलब्धिहरू पनि प्राप्त भएका छन्। केही कुराहरू समावेश गर्नुपर्ने विषयहरू अघि मान्यज्यूले पनि राख्नु भएको छ। अब जुन सन्दर्भ चाहिँ निर्वाचनसँग जोडिएको विषय एकदमै महत्त्वपूर्ण विषय, हामीले भोगेको विषय पनि हो, किनकि गठबन्धनदेखि अरू कुरा हुँदाखेरि प्रमुख र उपप्रमुख हुने, राष्ट्रपति र उपराष्ट्रपति हुनेमा नै लैङ्गिक हिसाबले बायस हुनुपर्ने अवस्था आयो। यस्तो महत्त्वपूर्ण विषय चाहिँ मान्य सदस्यहरूले सङ्घीय स्तरको नीति कानुनमा प्रष्ट रूपमा हामी सबैले यसलाई उठाउनुपर्छ होला भन्ने लाग्छ। अब यो राजनीतिक प्रतिनिधित्वको हिसाबले हरेक क्षेत्रमा पछिल्लो चरणमा राम्रो प्रतिनिधित्व भएको छ महिलाहरूको, अब अरू लैङ्गिक आदिवासी जनजाति अरू क्षेत्रको पनि अपाङ्गताहरूको यो विषयहरू उठ्न थालेको छ, तर निर्णायक भूमिकामा अहिले पनि छैन। हामीले निर्णायक रूपमा लैङ्गिक हिसाबले प्रस्तुत गर्नको लागि अझ बलियो कानुनहरू निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। प्रतिनिधित्वको कुरा मात्रै विशेष फोकस गरिएको छ। अर्को चाहिँ यो जुन राज्य पुनर्संरचना भयो, राज्य पुनर्संरचना भइसकेपछि तीन तहको सरकार भयो, तर लैङ्गिक हिसाबले जुन तिनै तहको बिचमा समानात्मक हिसाबबाट बहस हुनुपर्ने, छलफल हुनुपर्ने, कानुन निर्माणका प्रक्रियाहरू त्यो हिसाबबाट अगाडि जानुपर्ने गएको छैन। जस्तो प्रदेशकै हिसाबले कुरा गर्ने हो भने पनि प्रदेशमा चाहिँ यो लैङ्गिक सामाजिक समावेशीकरणको विषयमा त्यति धेरै छलफल बहस कानुनहरू निर्माणको प्रक्रियामा अगाडि बढेको देखिँदैन। किन भन्दा हामीले त सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा यो एउटा महत्त्वपूर्ण विषय स्थानीय सरकारले पनि हेर्नुपर्ने, प्रदेश सरकारले पनि हेर्नुपर्ने र सङ्घीय कानुनको आधारमा कतिपय कुरा त्यसलाई टेकेर जानुपर्ने होला।
केही मूल कानुनहरू त सङ्घीय कानुनलाई नै टेकेर यो कार्यान्वयनको प्रक्रियाहरूमा अगाडि बढेको छ। तर यो विषयमा अलिकति तीन तहको सरकारको विषयमा बसेर छलफल गरेर तलको वस्तुगत अवस्थालाई नजिकबाट विश्लेषण गरेर चाहिँ तिनटै तहको सरकार कानुन निर्माणको प्रक्रियामा अलिक बलियो हुनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दा अघि हामीले नागरिकताको कुरा पनि उठायौँ नि त, सङ्घमा कानुन बनाएको छ, नागरिकताको विषयमा हाम्रो बिचमा चर्चै हुँदैन, छलफलै हुँदैन। जसलाई मुद्दा जसलाई समस्या आयो त्यो समस्याको विषयमा एउटा व्यक्ति समात्यो, समस्या हल भयो अनि सकियो। त्यसले गर्दाखेरि यस्ता विषयहरू अलिक महत्त्वपूर्ण ढङ्गबाट जानुपर्छ भन्ने लाग्छ। तर एउटा विषय चाहिँ मैले अलिकति उठाएँ, कानुन बनेर पनि कार्यान्वयन भएको छैन। हाम्रो यहाँ अब उपसभामुखजी पनि हाम्रो यहीँ म वनमा काम गरेको, हामीले सँगै काम गरेर आयौँ। कानुन बनाउनको लागि धेरै स्ट्रगल पनि गरियो। मैले किनकि अन्तर मन्त्रालय बिचको कानुनको विषय पनि कुरा गर्न चाहन्छु। वन क्षेत्रको कानुनमा 50% महिला सामुदायिक वनमा भनियो, गरियो, प्रयत्न कति भयो होला, तर सरकारको तर्फबाट त्यो धेरै यति एकदम बाध्यकारी अवस्थामा यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर त्यस्तो बाध्यात्मक अवस्थाहरू सिर्जना गरिएन कि। किन भन्दाखेरि भए नि ठिकै छ, नभए नि ठिकै छ, जस्तो राष्ट्रपति र उपराष्ट्रपति भएको जस्तो मिलेसम्म दुईटैमा पुरुष राखेर अगाडि चल्ने त्यस्तो खालको एकदम नेग्लिजेन्स गरेको देखिन्छ। कानुन बन्ने कागजी रूपमा मात्रै महत्त्वपूर्ण होइन रहेछ, त्यसलाई चाहिँ भित्रै आत्मादेखि यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मानसिक रूपमा जब तयार हुँदैन तबसम्म कानुन कार्यान्वयनमा समस्या हुन्छ। मैले यो बने 2076 को कुरा गर्दाखेरि महिला भन्ने एउटा शब्द राख्नको लागि हामी एक हप्तासम्म स्ट्रगल गऱ्यौँ। महिलाको सामुदायिक वनको आम्दानीको 50% चाहिँ महिला गरिब विपन्नको लागि सशक्तिकरणको पक्षमा छुट्याइनुपर्छ भनेर लेखियो। 76देखि अहिलेसम्म आउँदा त्यसको कुनै अनुगमन लेखा जोखा भयो भएन, त्यो नहुँदाको अवस्थामा त हामीले बनाएको कानुन कति प्रभावकारी भयो भएन कसरी देख्ने, कसरी हामीले मूल्याङ्कन गर्ने र त्यसलाई चाहिँ अझ इन्करेज गरेर लाने भन्ने कुरा चाहिँ मैले टिपिकल एउटा क्षेत्रको मात्रै अलिकति इक्जाम्पल दिन खोजेको हो। यस्ता कुराहरू धेरै मन्त्रालयसँग जोडिएको बनेको कानुन पनि प्रभावकारी रूपमा कार्यान्वयन भएको छैन। यसलाई कार्यान्वयन गराउनको लागि अझ के हिसाबबाट जाँदाखेरि त्यसलाई बाध्यकारी बनाउन सकिन्छ। जस्तो कानुनमै भएको कुरा मार्गदर्शनभन्दा कानुनमा भएको कुरा त कार्यान्वयन भएन भने त कानुनी रूपले प्रक्रिया अगाडि बढ्ने होला नि त। त्यो पनि फितलो छ, हुँदैन। किनकि महिलाको लागि अब गरिब विपन्न दलित यो भनेको विषय चाहिँ त्यति एकदम सेन्सिटिभ विषय हो भन्ने जस्तो हिसाबबाट नलिँदाखेरि केही ठाउँबाट जहाँ एउटा मुभमेन्टबाट आउने नेतृत्व उत्पादन हुने कुरा पनि अलिकति जति हुनुपर्ने भएको जस्तो देखिँदैन। अर्को यो डिजिटल क्राइम सम्बन्धीको अघि भनियो नि, टेक्नोलोजी विभिन्न प्रविधिहरूबाट अहिले यति धेरै चाहिँ भाइलेन्सहरू बढेको छ जुन चाहिँ देखिन्छ तर बोल्न सकेका छैन होइन। त्यसले गर्दाखेरि यसलाई कडाइ गरिएन भने टेक्नोलोजीको जमाना छ, अगाडि बढ्नै पर्यो। तर अब सामाजिक सञ्जाल डिजिटल हिसाबबाट जुन खालको भाइलेन्स चाहिँ विशेष गरी युवा महिलाहरूमाथि भइरहेको छ, यसको विषयमा हामीले अलिकति एकीकृत कानुन बनाउन आवश्यक छ। यी अपाङ्ग, बालबालिका, महिला यो सबै कुरा भनौँ नि भाइलेन्सको सन्दर्भमा चाहिँ एकीकृत कानुन बनाएर त्यसलाई स्ट्रङली कार्यान्वयन गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। मैले यिनै यिनै कुराहरू अब यो समान ज्यालाको विषय यसो हेऱ्यो, पहिला उठाएको मुद्दा हो भन्ने लाग्छ, तर समान ज्यालाको विषय अहिले पनि विभेद छ। हेर्नुहोस्, गाउँमा जाने हो भने अब एकदम चुप लागेर बसेको छ, यस्तै त हो नि, महिलाहरूलाई काम बराबर भए पनि महिलालाई थोरै दिनुपर्छ भन्ने पनि छ। त्यसले गर्दा यस्ता कुराहरूलाई कडाइका साथ हामीले कसरी लाने भन्ने कुरा चाहिँ मान्य सदस्यहरूले माथि उठाइराख्नु नै भएको छ। धेरै मुद्दाहरू छन्। अब हामीले अझ वन क्षेत्रको, मध्यवर्ती क्षेत्रको मुद्दामा त मान्यज्यूले एकदम धेरै कुराहरू माथि पनि उठाउनु भयो। यति पीडित छन्, हिजो मात्रै एउटा गाउँमा गएर आएको, त्यहाँको चाहिँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टदेखि लिएर अरू मुद्दाहरूमा एकदमै महिलाहरू धेरै प्रभावित भइराख्नु भएको छ। त्यसले गर्दाखेरि यस्ता विषयहरू आदिवासीहरू हुन्छ गाउँमा बस्ने, यसलाई अलिकति जोरदार हिसाबले जानुपर्छ। र अब यता सङ्घलाई सुझाव दिने सँगसँगै प्रदेश चाहिँ जिम्मेवार बन्नै पर्छ। हेर्नुहोस्, प्रदेशमा हामी यो सिङ्गो संरचना स्थानीय र प्रदेश सरकारले सङ्घीय कानुन बनाएको छ भने त्यसलाई कार्यान्वयन गर्न पनि हामी जिम्मेवार नबन्ने, आफ्नै ढङ्गले कानुन पनि बनाएर नजाँदाको परिणाम चाहिँ अलि इफेक्टिभ इम्प्लिमेन्टेसन गर्न सकिएन कि भन्ने लाग्छ मलाई। एकदम धन्यवाद। मैले सबै कुरा सुन्न चाहिँ पाइनँ होइन, मान्यज्यूहरूसँग पछि पनि बस्ने कुरा छ। एकदम धन्यवाद।
सभामुखज्यू र विशिष्ट अतिथि सङ्घीय माननीयज्यूहरू अनि हाम्रो प्रदेश सभाका मान्यज्यूहरू, कर्मचारी मित्रहरू, म दुईटा कुरा, धेरै लामो कुरा म राख्न चाहन्न। म प्रदेश सभाको सदस्य हरि सापकोटा, नयाँ।
राखिनको लागि म मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र अब हाम्रो समय एकदमै भएको हुनाले उठिसकेका विषयहरूलाई चाहिँ नि नदोहोरिने गरी छुटेका विषयहरूलाई छोटोमा राखिदिनको लागि म सम्पूर्ण मान्यज्यूहरूसँग अनुरोध गर्दछु।
एउटा दुईटा खटिएका कुराहरू मलाई यहाँ राख्न मन लागिरहेको छ। हामीले लैङ्गिक हिंसाको बारेमा कानुनमा छ, संविधानमा लेखेको छ, तर परराष्ट्रको अरू अर्को किताबमा भएका अक्षर ज्ञान र संविधानमा भएका कानुन लागू भएन भने त्यो निरर्थक होला जस्तो मलाई लाग्छ। कानुन सम्बन्धमा विभिन्न अब स्थानीय तहहरूमा आफ्नो आफ्नो एउटा तहमा आफ्नो आफ्नो एउटा कानुन बनाइएको छ, त्यसमा के कस्तो छ भनेर अनुगमन माथिबाटै गर्दाखेरि अझ राम्रो होला भन्ने मैले एउटा सुझाव दिन चाहेँ। अर्को नागरिकता सम्बन्धीमा पनि अझ अति नै समस्या चाहिँ एकल महिलाहरूको चाहिँ बालबच्चाहरू, त्यसको समस्या असाध्यै विकराल रूपमा चाहिँ भइरहेको छ। श्रीमान बितेर गयो, आमाले केटाकेटीहरूको लागि नागरिकता बनाउन पाएको छैन, गयो छिटो कार्यालयमा चाहिँ नागरिकता दिएको छैन। त्यसले गर्दाखेरि त्यो एउटा समस्या चाहिँ एउटा उल्झिरहेको छ। र अर्को कुरा भनेको छोरा र छोरी बराबर हो, सन्तान एउटै आमाको सन्तान चाहिँ भनिएको छ। छोराले अंश पाउँछ, छोरीले अंश पाउँदैन भन्नलाई चाहिँ संविधानमा छोराले पनि छोरा छोरीले अंश पाउँछ भनेर भनिएको छ। तर अब अंश दिने कुरामा चाहिँ अहिलेसम्म छोरीलाई भनेर चाहिँ त्यो अंश दिने कामहरू भएको छैन। अब अर्को कुरा जस्तो घरेलु हिंसाको कुरा त छोडिदिउँ, सबैभन्दा बढी घरेलु हिंसामा परेको एकल महिलाहरू हुन्। दोस्रो चाहिँ अलिकति पढ्ने गर्न नजान्ने गाउँका महिलाहरू बढी एउटा चाहिँ हिंसामा पर्नुभएको छ। उहाँहरू जति भए पनि सहेर बस्न एउटा बाध्यता भएको छ। त्यसको बारेमा एउटा चेतनाको कमी पनि होला। हामीले महिला मात्र होइन, पुरुषहरू, महिला र पुरुष दुवै थरीलाई राखेर एउटा चाहिँ समानता हो भनेदेखि दुवैलाई राखेर एउटा जस्तो चाहिँ चेतनाको कार्यक्रमहरू चाहिँ गाउँ गाउँमा लैजान अति नै आवश्यक छ जस्तो लाग्छ मलाई। समानुपातिक प्रणालीमा अहिले पनि हाम्रो माननीयज्यूहरूले भनिसक्नुभयो, समानुपातिकमा हरेक क्षेत्रमा महिलाहरू चाहिँ समानुपातिक, पुरुषहरू पनि समानुपातिक त हुनुहुन्छ, तर प्रायः जस्तो महिलाहरूले समानुपातिकमा चाहिँ उम्मेदवारहरू दिनुपर्छ भन्ने र अध्यक्ष र उपाध्यक्षमा पनि अध्यक्ष पुरुषलाई नै चाहिने, उपाध्यक्ष बल्ल बल्ल महिलाहरूलाई चाहिँ पाउने एउटा स्थिति हुन्छ। र अहिले कतिपय उसमा मेरै एउटा चाहिँ ररङ गाउँपालिकामा के भयो भनेर पनि महिला पनि के अरे पुरुष अध्यक्ष महिलाको सट्टा पुरुषै उपाध्यक्ष किन भयो त भने यो गठबन्धनले के के भन्यो, तैपनि त्यो गठबन्धन हुँदाखेरि पनि महिला नै आइदिएको भए जुनसुकै उसमा पनि त्यो राम्रो हुन्थ्यो, त्यो पनि हुन सकेन। अब त्यस्तो एउटा स्थिति छ। अर्को ज्यालाकै कुरामा पनि अब महिला तिन थरीको एउटा ज्याला दिइरहेको छ। एउटा महिलाहरूलाई छुट्टै ज्याला, पुरुषहरूलाई छुट्टै ज्याला, एकल महिला भन्नेहरूलाई छुट्टै ज्याला, फेरि त्यसमाथि फेरि दलितहरू तल्लो समूहका चाहिँ हुनुहुन्छ नि, उहाँहरूलाई छुट्टै एउटा चाहिँ ज्याला दिने यस्तो परिपाटी पनि गाउँघरमा चाहिँ चलिरहेको छ। यसलाई चाहिँ हामीले चाहिँ अलिकति निर्मूल बनाउन पाएदेखि राम्रो हुन्थ्यो होला भन्ने छ। अब धर्मकै कुरामा भन्ने हो भने पनि महिलाहरूले चाहिँ बढी एउटा धार्मिक उसमा चाहिँ हामीलाई लागिरहेको चाहिँ हरेक ठाउँमा चाहिँ हामीले देखिरहेका छौँ। महिलाहरूको चाहिँ एउटा हरेक किसिमको ठाउँ ठाउँमा चाहिँ एउटा चाहिँ नङ्गा फोटोहरू राखेर एउटा चाहिँ एउटा के भने प्रचारको साधन जस्तो बनाइरहेको छ। त्यसमा पनि हामीले चाहिँ एकदम कानुनमा अलिकति कडा गर्न सक्यौँ भने त्यो पनि एउटा राम्रै हुन्छ होला भन्ने चाहिँ मैले लागेको छु। समग्र एउटा स्थितिमा हेऱ्यो भने संविधान बनेको छ, कानुन बनेको छ, हरेक क्षेत्रमा हामीले चाहिँ एउटा बजेट ल्याउने कुरामा पनि पक्षपाती प्रत्यक्ष र समानुपातिको बिचमा पनि पक्षपाती भएको चाहिँ कति कयौँ त्यस्तो चाहिँ देखिएको छ। सबै समान त भनेका छौँ, तर समानताभित्र पनि असमानता चाहिँ छ। यसलाई चाहिँ हामीले चाहिँ केन्द्रीय उसबाट चाहिँ ठाउँबाट चाहिँ अब माननीयज्यूहरूले नै एउटा पहल गरेर हामीले यहाँबाट गर्नुपर्ने पहल हामी गर्छौँ। र हाम्रो उपसभामुखज्यूले त बारम्बार यस्ता कुराहरूमा चाहिँ उठाइरहनु भएको छ। उहाँले चाहिँ हरेक एउटा चाहिँ उपसभामुखज्यूहरूलाई चाहिँ बोलाएर, सभामुखज्यूहरूलाई बोलाएर पनि उहाँले अन्तरक्रिया कार्यक्रम पनि गर्नुभएको छ। र त्यसले गर्दाखेरि अब माननीयहरूले चाहिँ यति अनुरोध गर्दै मेरो भनाइ चाहिँ यहीँ टुङ्ग्याउँछु। हस् त।
र सङ्घबाट आउनुभएका मान्य सदस्यज्यूहरू यो जुन विषयवस्तुमा र उपस्थित मान्य सभाध्यक्षज्यूहरू र मान्य सदस्यज्यूहरू, यो विषयवस्तु चाहिँ नि निकै गम्भीर छ र यो भर्खर हाम्रो म धेरै शब्दहरू चाहिँ दोहोऱ्याउन चाहदिनँ, धेरै विषयवस्तु चाहिँ नि उठिसकेको छ। यो मानव विकासको क्रमदेखि नै, यो सुरुवातदेखि नै हुँदै हुँदै आजको यो चरणसम्म हामी आइपुग्दाखेरि अझै चाहिँ नि के भन्दाखेरि हामी चाहिँ नि कहाँ चुक्यौँ भन्दाखेरि चाहिँ नि संविधानको तपाईँको धाराहरूले चाहिँ नि तपाईँको धारा 18, धारा 38 र धारा 50 जस्ता नेपालको संविधानहरूले चाहिँ नि धेरै अधिकारहरू चाहिँ नि दिएको छ। तर दिँदा दिँदै पनि के भन्दाखेरि हामी कार्यान्वयनको पक्षमा चाहिँ निकै चुकेका छौँ।
किन भन्दाखेरि हामी व्यवहारमा लागू नै गर्दैनौँ। भन्दाखेरि लागू कहाँबाट हुनु पर्यो भन्दाखेरि लागू आफ्नो घरबाट हुनु पर्यो। यो गर्दाखेरि चाहिँ घरायसी कुरा गरेको जस्तो देखिन्छ, तर महिलाको कुरा आउँदाखेरि चाहिँ घरभित्र नछिरिकन चाहिँ त्यसको समाधान हुँदैन। र यो घरबाट, आफ्नो घरबाट हामीले जब लागू गर्न सक्छौँ नि, कुनै संविधान कुनै केहीले पनि यसलाई रोक्दैन। जस्तै म बाउ छु भने मेरो छोराछोरी दुईजना छ भने मैले आफ्नो छोराछोरीलाई समान व्यवहार गर्नुपर्छ। सासू छ भने चाहिँ आफ्नो बुहारी र छोरीलाई समान व्यवहार गर्नुपर्छ। यस्ता यस्ता कुराहरूमा चाहिँ जबसम्म चुकेका छौँ, यो चुकेको कारण के भनेपछि हाम्रो शिक्षा नीति, हामीले संविधानमा त लेख्यौँ, धाराहरूमा चाहिँ लेख्यौँ, तपाईँको महिला आयोग भनेरै हामी यो 252मा संविधानको धारामा पनि हामीले उल्लेख गरेर यो महिला आयोगहरू यस्तो विभिन्न यो आयोगहरू यो गठन गर्दाखेरि पनि, तर हामी कहाँ चुक्यौँ भन्दाखेरि हामी शिक्षा नीतिमा चुक्यौँ। अब हामीले यो म के सुझाव दिन चाहन्छु भन्दाखेरि अब अहिले भनौँ, अब यो किन्डर गार्डनदेखि नर्सरीदेखि नै भनौँ न, स्कुलहरूमा चाहिँ नि यस्ता कुरामा चाहिँ नि अध्ययन गर्नको लागि क्रम अनुसारले, क्षमता अनुसारले चाहिँ नि यो पाठ्यक्रमहरूमा चाहिँ समावेश गरेर ल्यायो भने बल्ल चाहिँ नि के हुन्छ भन्दाखेरि महिला र पुरुषको विभेद चाहिँ हुन्छ। अब विभेद पनि कतिसम्म हुन्छ भन्दाखेरि अहिले हाम्रो घरकै कुरा गर्ने हो भने चाहिँ नि अब महिलाले चाहिँ नि अब यहीँ महिला मान्यज्यूहरू पनि हुन्छ, अब महिला हाम्रो कर्मचारी साथी कर्मचारीहरू पनि हुनुहुन्छ। अब उहाँहरू चाहिँ नि घरको काम सकाएर आउनुपर्ने, भाँडा माझ्नेदेखि लिएर, अन्यथा नलिनु होला, गल्ती भयो म सरी माग्छु, म किन भन्दाखेरि यो यथार्थ हो। घरको काम सकाएपछि बल्ल फेरि अफिसको काम चाहे त्यो मान्यज्यू होस्, चाहे त्यो मन्त्री नै किन भइसक्यो नभएको होस्, तर चाहिँ नि उहाँहरूले चाहिँ आफ्नो घरको काम पहिला सकाउनु पर्ने। यो हामीले जबदेखि यो घरदेखि नै हामीले यसलाई सुदृढ गरेर यो गर्दैनौँ, त्यसैको लागि चाहिँ हामीले स्थानीय यो शिक्षाहरू चाहिँ नि जबसम्म हामीले यो स्कुल स्तरदेखि नै शिक्षाहरू चाहिँ नि यो क्याम्पससम्म पनि माथिसम्म लेभलसम्म पनि यसलाई अनिवार्य रूपमा चाहिँ शिक्षामा चाहिँ हामीले ल्याउँदैनौँ। शिक्षाको कमीले गर्दाखेरि यो पुरातात्विक सोच जुन परम्परागत सोचले गर्दाखेरि चाहिँ नि आजको यो अवस्था भइरहेको छ। तर हामी यो कुरा गरिरहँदाखेरि पनि चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि यहीँ कुरा गर्ने महिला अधिकार कर्मीहरू पनि र मान्यज्यूहरूले पनि घरमा गइसकेपछि फेरि व्यवहार चाहिँ नि त्यही हुन्छ कि धेरैको देखिने चाहिँ नि सैद्धान्तिक हिसाबबाट मञ्चमा गएर ठुल्ठुलो भाषण गरिन्छ, तर कामहरू गर्छ व्यवहारमा चाहिँ त्यही लागू भइसकेपछि यो जबसम्म यो व्यवहारमा लागू गरिँदैन यस्ता यस्ता चिजमा चाहिँ म यो मुख्य पोइन्ट एउटा चाहिँ के भन्दा शिक्षालाई चाहिँ जोड दिन चाहन्छु स्थानीय तहदेखि नै। अर्को अब एउटा प्रब्लम चाहिँ के देखेको छु भन्दाखेरि अहिले यो हाम्रो समाजमा देखेको जस्तै चाहिँ नि म त काठमाडौँको वासी होइन, काठमाडौँमा खासै त्यसरी चाहिँ नि अलिअलि मात्र देखिन्छ, तर यहाँ हेटौँडा आउँदाखेरि म बाटोमा के देख्छु भन्दा साना साना नानीहरू छोरीहरू एउटा झोला बोकेर त्यहाँ चाहिँ नि छोराहरू त्यति देखिँदैन, केटा बच्चाहरू त्यति देखिँदैन, साना साना नानीहरू चाहिँ नि केही नभए पनि किलोमिटरका किलोमिटर हिँडेर चाहिँ नि स्कुलतिर गइरहेका हुन्छन्। अब त्यहीँ विभेद छ। शिक्षालाई छोरालाई चाहिँ नि सहरमा लगेर शिक्षा राम्रो शिक्षा दिन लाउने, छोरीहरूलाई चाहिँ नि त्यही गाउँको चाहिँ नि अब म कुनै ठाउँमा त अब यो अहिले पनि के छ भने जङ्गली जनावरहरूको पनि यो डर छ। यस्तो अवस्थामा चाहिँ नि बाटोमा चाहिँ नि एक्लै हिँडेर चाहिँ नि शिक्षा लिनको लागि चाहिँ नि उनीहरू किलोमिटरका किलोमिटर दौडिनु पर्ने यो। अनि शिक्षा विभेद पनि छ एउटा चाहिँ नि सहर केन्द्रित र यो ग्रामीणमा बस्ने यो महिला भनौँ या बालबालिकाहरूलाई चाहिँ नि शिक्षामा चाहिँ एकदम ठुलो विभेद छ। हामी सरकारले पनि यसमा चाहिँ नि यो ऐनहरूमा चाहिँ यो कानुन बनाउँदाखेरि यस्तो ऐन पनि ल्याउनु पऱ्यो कि शिक्षामा चाहिँ विभेद हुनु भएन। बालिकाहरूलाई र यो बालक पनि पर्न आयो यसमा, यो सहरको शिक्षा र यो जुन शिक्षाले विभेद गरिसकेपछि अनि त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ नि 4-5 देखि 10 क्लाससम्म पढिसकेपछि उनीहरू विवाहको लागि चाहिँ नि फेरि विवाह गरेर पठाउने र सहरमा चाहिँ त्यो भइसकेपछि त्यहीँ विभेद भइसक्यो। यस्ता यस्ता कुराहरूलाई चाहिँ नि कानुनमा चाहिँ नि समावेश अब भन्नु भने त यो कस्तो भन्दाखेरि यो 10 दिनसम्म ननस्टप भने पनि यो सकिँदैन जस्तो लाग्छ। तर बुँदागत हिसाबबाट चाहिँ नि जबसम्म हामीले शिक्षामै जोड दियौँ, फेरि पनि शिक्षामै केही हामीले गर्न सक्यौँ भने चाहिँ नि यो बिस्तारै चाहिँ नि परिवर्तन आउँछ। परिचय पनि भन्ने थियो, म परिचय फेरि एकचोटि मेरो परिचय चाहिँ अन्तिममा दिएँ। म नुरज बज्राचार्य, अहिले बागमती प्रदेशको अर्थ तथा विकास समितिको सभापति। धन्यवाद।
भन्दाखेरि नागरिकताको सवालमै छ कुरा चाहिँ के भने अघि नै धेरै कुराहरू आइसकेको छ, तैपनि बाउविहीनको छोराछोरी भन्ने त हामीले समग्रमा जतासुकै सुनिरहेकै छ। तर यहाँ चाहिँ कस्तो भने कागजी रूपमा आमाविहीनको छोरा पनि मैले एकजना भेटाएको छु यहाँमा। त्यो चाहिँ के रहेछ भनेदेखि एउटा विदेशी छोरी हाम्रो नेपालमा यो झापामा बिहा भएर आउनुभएको रहेछ। अनि त्यसमा चाहिँ पहिला उहाँहरू यङ हुँदा विवाह भएर आउँदाखेरि चाहिँ उहाँको चाहिँ विवाह दर्ता त्यति बेलाको समयमा विवाह दर्ता पनि खासै इम्पोर्टेन्ट रहेनछ भनेर सम्झनु पर्यो, बिहा दर्ता गर्नुभएको रहेनछ। त्यसपछि पछि उहाँले बिहा दर्ता नगर्दै उहाँले एउटा छोरा जन्मिनु भयो रहेछ, उहाँको छोरा जन्मिएको थियो होइन। अनि त्यो छोरा जन्मेपछि पछि केही समयमा उहाँको हस्बेन्ड बित्नुभयो। बितिसकेपछि उहाँकै हस्बेन्डको नामबाट बाबु चाहिँ यङ भएपछि नागरिकता बनाउने उमेर भएपछि बाबाको नामबाटै उसको नागरिकता चाहिँ बनेछ, तर आमाको नागरिकता चाहिँ बनेको छैन होइन। अनि उहाँ चाहिँ अहिले कस्तो भने कागजी रूपमा सेवा सुविधा पाउने रूपमा अन्य अब छोराबाट जुन जुन सुविधाहरू पाइन्थ्यो त्यो कुरामा चाहिँ उहाँको चाहिँ के पनि छैन, बन्दैछ। उसलाई मलाई पटक पटक भेट्दाखेरि चाहिँ यो के हुन्छ, यो कसरी गर्ने भनेर कुरामा एकदम रोइरहनुहुन्थ्यो कि। अनि मैले भने अब यसको छलफल गर्नुपर्छ, कानुनमै नभएको कुरा बन्दैन आमा भनेर भने। अब यदि मेरो छोरा विदेश जान्छ तर म एक्लै यहाँ बस्नुपर्छ होइन, म एउटा आश्रममा बस्नुपर्ने हुन्छ, नागरिकताको कारणले मैले पासपोर्ट बनाएको छैन र त्यो चाहिँ नबनेर मलाई साह्रै म चिन्तित छु भनेर भन्नुहुन्थ्यो। त्यस्तो गुनासोहरू उहाँले त मसँग भेटेर पो होइन आफ्नो गुनासो भन्नुभयो, आफ्नो कुरा सुनाउनु भयो भने कतिपय महिलाहरू त्यस्तो पनि हुनसक्छ होला। र त्यस्ताको लागि चाहिँ कस्तो खालको कानुन निर्माण गर्नुपर्छ भन्ने कुरामा यहाँहरूलाई मेरो सानो सुझाव मात्रै हो। अरू सुझाव सङ्कलन गर्न जुन छलफल गर्नको लागि यहाँहरू पाल्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र मलाई चाहिँ यो यस्तो खालको केस पनि रहेछ भन्ने कुरा चाहिँ यहाँलाई जानकारीमूलक रूपमा यहाँलाई सुझाव दिएको हो। हस्, धन्यवाद। अरू धेरै कुराहरू आइसकेको छ, आउने छन्, तयारीमा छ र हाम्रो चाहिँ दलको बैठक भएको भएर मैले छोटो प्रस्ताव राखेँ। हस्, धन्यवाद।
राष्ट्रिय सभाका मान्यज्यूहरू, प्रतिनिधि सभाका मान्यज्यूहरू, प्रदेश सभाका समिति सभापतिज्यूहरू र मान्यज्यूहरू, धेरै कुराहरू त आइसक्यो, तर मैले एक दुईवटा म सुना परियार नेपाली काङ्ग्रेसको तर्फबाट धेरै कुराहरू त आइसक्यो, अब त्यो कुराहरूलाई म दोहोऱ्याउन चाहन्न। तर यो हाम्रो संविधानको धारा 18मा जुन उल्लेख गरेको छ, समानताको हक सबै नागरिक कानुनको दृष्टिमा समान छ भन्ने जुन कुरा उल्लेख गरेको छ, तर कतिपय कुराहरू संविधानको धारामा उल्लेख भएका कुराहरूलाई व्यवहारमा हामीले कहिले पनि उतार्न सकेका छैनौँ हैन। जातको आधारमा, लिङ्गको आधारमा, धर्मको आधारमा अझ पनि समाजमा विद्यमान भेदभाव छँदैछ र त्यो विद्यमान भेदभावबाट विशेष गरी महिलाहरू नै पीडित छन्। महिलाहरूले जुन पाउनुपर्ने अधिकार हो त्योलाई चाहिँ सुनिश्चितता गर्न अझ नै राज्यले सकेको छैन र व्यवहारमा पनि त्यो उतार्न नसक्दाको कारण त्यति धेरै पीडित महिलाहरू छन्। र विशेष गरी मैले मेरै समुदायको कुरा गर्नुपर्छ। मैले मेरो समुदायको कुरा गर्दा दलित महिलाहरू त्यसमा दोहोरो विभेदको शिकार हुन पुगेको छ, एउटा महिलाको तर्फबाट, एउटा दलित महिलाको तर्फबाट। त्यसले गर्दाखेरि हामीले अहिले यहाँ अरू माननीयज्यूहरूले पनि निकालिसक्नु भएको छ कुराहरू होइन। अब श्रमको, पारिश्रमको आधारमा, नागरिकताको आधारमा, प्रतिनिधित्वको आधारमा होइन, अहिले संविधानले तोकेर स्थानीय तहदेखि लिएर जनसङ्ख्याको आधारमा प्रदेश सभा, राष्ट्रिय सभा र प्रतिनिधि सभा जहाँ हाम्रो एउटा संविधानले तोकेको अनुसार प्रतिनिधित्व पाएको छ, तर कार्यकारिणी भूमिकामा अझै पनि सरकारले र अझै पनि कानुनले दिएको कुराहरूमा प्रतिनिधित्व हुन सकेको छैन। त्यसलाई पनि अलिकति विशेष ध्यान दियोस् होइन भन्ने म एउटा कुरा राख्न चाहन्छु। र अर्को कुरा के छ भने हामीले धेरै प्रथाहरू विभिन्न कालखण्डमा समाजमा धेरै प्रथाहरूको अन्त्य भइसक्यो, तर भेदभाव जुन छ त्यो प्रथाको अन्त्य अहिलेसम्म पनि हुन सकेको छैन। त्यसलाई पनि हामीले अहिले विशेष गरेर बागमती प्रदेशमा कतिपय कुराहरू यहाँ हामीले थाहा भएको कुरा नभएको कुरालाई लिएर अहिले हामीले महिला कानुन एउटा महिला ऐन पनि अन the प्रोसेसमा छ र दलित ऐन पनि अन the प्रोसेसमा छ। त्यसलाई चाहिँ हामीले महिलाका हक र अधिकारलाई लिएर र दलितका हक र अधिकारलाई लिएर दुईटा कानुनहरू अब आउँदैछन्। त्यसलाई सदनमा पेश भइसकेपछि छलफलको विषयमा हामी जाने र त्यसलाई पास गराउने पक्षमा पनि हामी महिला र दलित समुदायहरू लागिरहेका छौँ। र त्यो गर्नुको मुख्य उद्देश्य नै हामीले संविधानमा तोकेका जुन अधिकार छ त्यसलाई समाजले अझै पनि सुनिश्चितता गर्न नसकेको कारणले गर्दाखेरि यो प्रदेश स्तरमै हामीले एउटा प्रदेशको जति बागमती प्रदेशमा हाम्रो महिलाहरूको सहभागिता छ, महिलाहरूको जुन जनसङ्ख्या छ र दलितहरूका जुन जनसङ्ख्या छ त्यसलाई नै कानुनी रूपमा नै हामीले उहाँहरूको अधिकार सुनिश्चित गराउनको लागि त्यो ऐन लिएर आउँदैछौँ र यो ऐन चाहिँ सरकारले नै ल्याउन लागेको छ र भन्ने कुराहरू यहाँ समक्ष जानकारी गराउँछु। र अरू कुरा धेरैहरू आइसकेको छ र मैले भन्न खोजेको यो लिङ्गको आधारमा, जातको आधारमा गरिने विभेदलाई जुन छ त्यसलाई चाहिँ अलिकति बढी कसरी हुन सक्छ त्यसलाई चाहिँ कानुनी रूपमा हामीले लिएर आएका कुराहरूलाई समाजमा लागू गर्नको निम्ति अझ पनि यसलाई ठोस कानुनहरू लिएर आउनको निम्ति म आग्रह गर्न चाहन्छु। र अर्को कुरा छ अन्तर्जातीय विवाह। अन्तर्जातीय विवाहका कारण हाम्रो समाजमा धेरैले ज्यान गुमाउनु परेको छ र विशेष गरी दलित समुदाय जसले चाहिँ अझै पनि एउटा घटना आजसम्म हाम्रो काभ्रे जिल्लाको घटनालाई तपाईँहरूले थाहा नै छ, त्यो घटना अझसम्म पनि अजित मिजारको लास चाहिँ टिचिङ हस्पिटलमा यथावत नै छ। त्यो लासलाई अहिलेसम्म त्यो लासले न्याय पाउन सकेको छैन। त्यस्ता खालका घटनाहरू जुन घटिरहेछ समाजलाई, त्यो समाजमा त्यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नको निम्ति हामीले अझ कडा कानुनलाई कसरी निर्माण गर्न सक्छौँ त्यो विषयलाई लिएर मैले यहाँ हाम्रो एउटा माननीयज्यूले भर्खर अघि भन्नुभयो, जुन समुदायले पीडा खेप्छ त्यो समुदायले त्यस्ता कुराहरू भन्यो भने मात्र अरूलाई थाहा हुन्छ भन्ने होइन। त हामी त्यही समाजमा बसेका छौँ नि, त्यो समाजमा बस्दाखेरि अरू समुदायले खेपेको पीडा पनि मेरो हो भनेर महसुस कहिले गर्ने त त्यो अरू समुदायले? हो, त्यो अरू समुदायले जब त्यो समुदायको पीडा मेरो हो, हाम्रो हो र यो समाजको र यो राष्ट्रको हो भनेर जब बुझ्दैन, त्यो समाजको त्यो समुदायले खेपेको पीडा त्यो समुदायमा मात्रै निहित हुन्छ। र कानुन बनाउँदाखेरि नि लक्षित समुदायलाई भनेर बनाएको कानुन जब त्यो अरू समुदायले त्यसलाई कार्यान्वयन गर्ने पक्षमा लाग्दैन, त्यो कानुन यथावत नै रहन्छ, त्यसलाई कार्यान्वयन हुन सक्दैन। यो विषयलाई लिएर चाहिँ अलिकति गहन रूपमा जुन हजुरहरूले यो अहिले लैङ्गिक असमानता सम्बन्धी जुन कार्य यो यस्तो रिपोर्टहरू तयार गरेर अब कस्तो खालको कानुन निर्माणको लागि जुन एउटा प्रक्रियागत रूपमा अगाडि बढ्नु भएको छ, यो विषयलाई अलिकति ध्यान दियोस् भन्ने मेरो सानो सुझाव मात्रै हो। धन्यवाद।
यस अन्तर्क्रिया एवं छलफल कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सभाका सभामुखज्यू, लैङ्गिक असमानता र अध्ययन उपसमितिका संयोजकज्यू, मान्य सङ्घीय त्यस समितिका सदस्य मान्य सदस्यज्यूहरू, बागमती प्रदेश सभाका माननीय सभापतिज्यूहरू, मान्यज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू, सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्कार, जय नेपालले सम्बोधन गर्न चाहन्छु। जय नेपाल। अवसर हामीलाई पनि सङ्घीय सांसदज्यूहरूसँग छलफल गर्ने र आफ्नो प्रदेश सभाका मान्यहरूसँग पनि अन्तर्क्रिया गर्ने, तल्लो लेभलसँग चाहिँ अझ गाउँपालिकासम्म जाने र लैङ्गिक असमानताको विषयमा चाहिँ समितिले उपसमिति अध्ययन गरेर पठाएको, के गर्न खोजेको, बुझ्न खोजेको भन्ने लागेको छ। त्यसमा अत्यन्त खुसी पनि लागेको छ। मलाई चाहिँ के लाग्छ भने अहिले हाम्रो हरिश सापकोटा मान्यज्यूले भन्नुभएको छ, हामी सती प्रथाबाट देउकी प्रथा हुँदै हामी त्यो परिवेशबाट आएको देश। मलाई लाग्छ 2015 सालमा बीपी कोइरालाको क्याबिनेटमा महिला मन्त्री हुनुहुन्थ्यो द्वारिका देवी ठकुरानी। त्यतिखेर कुनै कानुनले महिलालाई बनाउनुपर्छ, त्यतिखेर थुप्रै जनजातिहरू मन्त्रीहरू हुनुहुन्थ्यो, दलितहरू पनि मन्त्रीहरू हुनुहुन्थ्यो। त्यतिखेर कुनै कानुनले बनाउनुपर्छ महिलालाई, दलितलाई, जनजातिलाई समात्नुपर्छ भनेर भनेको थिएन। सबभन्दा ठुलो कुरो चाहिँ सोच हो, हाम्रो नियत हो। हाम्रो देश बहुभाषिक छ, बहुजाति छ, बहुधर्म छ, परम्परा छ, हाम्रो संस्कृति छ, रीतिरिवाज छ भन्ने हामीले ख्याल गरेनौँ, हामीले सोचेनौँ भने, नियत बदलेनौँ भने हामीले जतिसुकै कानुन बनाऔँ, हाम्रो उत्कृष्ट संविधान भनेका छौँ हामीले। अहिलेको संविधान हाम्रो यो विश्वमा उत्कृष्ट संविधानभित्र पर्छ। सबैका अधिकारहरूलाई सुनिश्चित गरिएको छ भनेर उत्कृष्ट संविधानको रूपमा हामीले परिभाषित गरेका छौँ। तथापि हामीले सोचेको अनुसार त भइरहेको छैन, काहीँ न केही लुज पोइन्टहरू हामीले फेला पारिराखेका छौँ।
त्यो लुज पोइन्ट हामीले किन हेर्न लाग्यो त भन्दा हाम्रो नियत ठिक छैन, हाम्रो सोचाइ ठिक छैन। गठबन्धनको कारणले त्यो चाहिँ राष्ट्रपति अथवा उपराष्ट्रपति दुईटै पुरुष भएको होइन, हाम्रो नियतको कारणले भिन्न दल भनेर लेखिएको। भिन्न दल हुँदा पनि महिला दिएको भए हुन्थ्यो नि त, किन नदिएको? किन भन्दा हाम्रो सोचाइ ठिक थिएन, हाम्रो व्यवहार, हाम्रो कार्यशैली, हाम्रो नियत ठिक नभएको कारणले यो भएको। मलाई लाग्छ हाम्रो सोच बदल्यौँ भने धेरै कुराहरू कानुनले दण्डित गराएको छ, कानुनमा उल्लेख छ। त्यसलाई व्यवहारिक रूपमा, कानुनलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ हामीले त्यसमा काम गरेको रहन्छौँ भन्ने मलाई लागेको छ। मलाई लाग्छ म बागमती प्रदेश सभाको सरकारको चाहिँ स्वास्थ्य मन्त्री हुँदा म रामेछाप र दोलखा पुगेको थिएँ, माझी बस्तीमा म पुगेको थिएँ। त्यहाँ यस्तो कानुन भनेको कुनै थाहै छैन, स्वास्थ्य बिमा भन्ने थाहै छैन, खोप लगाउनु पर्छ भन्ने थाहै छैन, यस्तो थुप्रै कुराहरू थाहै छैन कि। हामी राज्यले 2046 सालबाट अहिले 30-35 वर्षको पिरियडमा धेरै उपलब्धिहरू त हामीले गरेका छौँ। उपलब्धि केही पनि नभएको त म भन्दिनँ, थुप्रै उपलब्धिहरू, धेरै आमूल परिवर्तनहरू भएका छन्, कानुनहरू निर्माण भएका छन्। अहिले एउटा वडामा दुईजना दलितबाट एउटा महिलाबाट प्रतिनिधि हाम्रो वडा तहबाट लिएर आएको छौँ नि त हामीले, किन कानुन निर्माण गरेको हामीले लिएर आएको नल्याएको होइन। तर मलाई लागेको चाहिँ हामीले धेरै चाहिँ हाम्रो देशको राज्यको निकायमा एनजिओ आइएनजिओहरू बसेका रहेछ। त्यो समुदायमा काम गरेको छु समानताको लागि, सशक्तिकरणको लागि त्यो समुदायमा हामीले काम गरेका छौँ भनेर हाम्रो सरकार, हाम्रो निकायहरू हामी विश्वस्त रहेछौँ। मधेसमा झन् कति होला, अझ हामी कर्णालीमा कस्तो होला त अवस्था? हाम्रो यही बागमती प्रदेशभित्र रहेको त्यो दुर्गम ठाउँमा त त्यो रहेछ। कानुनको कुरा त पराइदास हेर्नु, 80-85 वर्ष हुनुभएको छ, सामाजिक सुरक्षा भत्ता लिन पाउनु भएको छैन, नागरिकता बनाइदिए नागरिकता बनाउनु पर्छ नि पाइँदैन, आफ्नो काम गरेर खाइरहनु मात्रै भएको छ। त्यस्तो दर्दनाक पीडाहरू छ। राज्यको निकायको आँखा हामी चाहिँ त्यो ठाउँमा हामी अझ पुगेका रहेनछौँ। त्यो भएको राज्यको निकायले हामीले हल्का रूपले मात्रै हेरिरहेको रहेछ। राज्यको निकायको सिधै पहुँच हाम्रो चाहिँ त्यहाँ पुगेकै छैन। वडाको हाम्रो तल्लो तहको तीन तहको सरकारको निकायको वडा तहको वडा अध्यक्ष या वडा तहको सचिव त्यहाँको राज्यको निकाय त्यो ठाउँमा पुग्नु पर्थ्यो। हामी केमा विश्वास पऱ्यौँ त? धेरै यत्रो लामो समय 30-35 वर्षको समय हामी एनजिओ आइएनजिओको भरमा परेका रहेछौँ। कार्यक्रम सबै उहाँलाई दिने, समानताको सशक्तिकरणको अधिकारका कुराहरू हामीले उहाँहरूलाई दिएका छौँ। उहाँहरूकै विश्वासमा उहाँले दिएको डाटाले सरकार अगाडि चलिरहेको छ। यथार्थ डाटा त होइन नि। हामीले कानुनमा नागरिकतामा यदि लेख्न भनौँ, हेर्नु बनाउन सक्ने जतिसुकै बनाएको छ। किन भन्दा हामी त्यो क्षेत्रमा पुगेकै छैनौँ क्या। हामी विपन्न, गरिब, दलित, अल्पसङ्ख्यक, पिछडेको वर्गको समुदायमा हामी पुगेको छैनौँ। सबभन्दा ठुलो कुरा अहिले हाम्रो सभापतिले शिक्षा हो, समानता हो, जनचेतना हो। त्यो ठाउँमा हाम्रो पुग्न नसकेर जतिसुकै कानुनले दण्डित गरे पनि चेतनाको स्तर हामीले वृद्धि गर्न सकेन भने यो सम्भव छैन। चेतनाको स्तर वृद्धि गर्नको लागि कानुन, राज्यको निकायले कानुन पनि बनाउने, त्यो तहसम्म पुग्ने चेतनाको स्तर वृद्धि गर्ने र शिक्षासँग हाम्रो पहुँच नपुर्याइन्जेलसम्म थुप्रै कानुनहरू बन्द पनि यसको अवस्था जहाँको त्यहीँ रहन्छ। थुप्रै मान्यज्यूहरूले कुरा उठाउनु भएको छ, त्यतातिर लागिन, यति मात्रै कुरा भने। धन्यवाद, नमस्कार, जय नेपाल।
छोटो छोटो राखौँ है।
यो सबभन्दा महत्त्वपूर्ण हो, जसले यसले असमानताको बिउ रोपेको छ। यसले सानो र ठुलो र गरिब र धनी यो चिज सम्पत्तिको अधिकारको बारेमा कानुनमा किटानी हुन जरुरी छ। शिक्षा महत्त्वपूर्ण भइहाल्यो। अर्को स्वास्थ्य र रोजगारी यो बारेमा पनि कानुनमै किटानी हुनु जरुरी छ। त्यसपछि यो सँगसँगै आर्थिक स्रोतको बारेमा पनि यो समानताको पहुँचको बारेमा पनि कानुनमा सुनिश्चित हुन जरुरी छ। अहिले उत्तम मानजीले जो विषयवस्तु राख्नु भएको छ यो जनस्तरसम्म कानुनका बारेमा जानकार गर्ने खालको यो सँगसँगै पद्धतिको विकास यो कानुनै जरुरी छ। जो मान्छे जन्मन्छ, जन्मसहित उसको वाक्य आइसकेपछि पहिलो पाठशाला परिवार, त्यसपछि विद्यालय, यो क्षेत्रबाट नै यो चिजहरूलाई हामीले अगाडि लग्यौँ भने बल्ल लैङ्गिक असमानताको रोकथाम गर्न सकिला भन्ने विषयवस्तु म राख्न चाहन्छु। धन्यवाद।
ज्यूहरू र मान्य सदस्यज्यूहरू र कर्मचारी साथीहरू, लैङ्गिक समानताको विषयमा धेरै कुराहरू उठिसकेको छ र मैले यहाँ धेरै कुरा राख्न चाहिनँ।
के अरे मलाई मनमा लागेको कुराहरू चाहिँ मलाई लाग्छ हाम्रो समाज पितृप्रधान समाजबाट ओतप्रोत भएको समाज हो र यसकारण चाहिँ हामीले चाहिँ हाम्रो पुरुष मानसिकताबाट नै हामी चाहिँ पहिलो कुरो चाहिँ हामीले कानुन जति नै निर्माण गऱ्यौँ जे गऱ्यौँ तर पनि पुरुष मानसिकताबाट चाहिँ माथि उठेर महिला र पुरुष समान रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सोच हामीले बनाउनुपर्छ। र अहिले महिलाहरू हरेक क्षेत्रमा चाहिँ हिंसामा छ। दिनदिनै महिलाहरू चाहिँ के अरे महिला हिंसाकै कारणले चाहिँ ज्यान के अरे मरिराखेको छ, आत्महत्या गरिराखेको छ र हत्या भइरहेको छ। र त्यसकारण यी कानुनहरू हामीले जति बनाए पनि त्यो कार्यान्वयनको पक्ष चाहिँ फितलो भएको कारणले गर्दाखेरि यी कामहरू चाहिँ अगाडि बढिराखेको छ। र हामीले कानुन निर्माण गरिसकेपछि कानुन निर्माण भएपछि प्रशिक्षण र हामीले शिक्षित बनाउनु पनि त पर्यो नि, हामीले शिक्षामा जोड दिनु पर्यो र त्यो कानुन निर्माण भएपछि हामीले कानुनको बारेमा चाहिँ प्रशिक्षणहरू चलाउनु पर्यो र अनि पो अनि त्यसलाई चाहिँ कानुन कार्यान्वयन गर्नको लागि त सहज होला नि। तर जति नै कानुन बनाए पनि हामीले कार्यान्वयन पक्ष चाहिँ फितलो भइरहेको छ। र आमाको नामबाट चाहिँ नागरिकता पाउने जुन कुराहरू छ त्यो अहिलेसम्म चाहिँ कार्यान्वयन हुन सकेको छैन। हामीले चाहिँ वंशजको आधारमा चाहिँ के अरे नागरिकता पाउनुपर्ने जुन कुराहरू हामी आजसम्म यस्ता कुराहरू अगाडि बढाइराखेका छौँ। हामीले के अरे विभिन्न के अरे प्रशिक्षणमा यस्ता कुराहरू गरिरहेका छौँ र हामी कानुन निर्माण गऱ्यौँ। तर त्यस बारेमा चाहिँ हामी चाहिँ महिलाहरू चाहिँ के अरे आफ्नो बच्चालाई चाहिँ नागरिकता दिनबाट हामी वञ्चित छौँ। हामीले सहज रूपमा त्यसरी चाहिँ नागरिकता हामीले दिन सकिराखेका छैनौँ। हामीले हाम्रो महिलाहरूको चाहिँ इज्जत सम्मानमा चाहिँ आघात पुग्ने भाषाहरू त्यहाँ प्रयोग भइराखेको हुन्छ र त्यसकारण हामी भन्छौँ कि त समान रूपमा चाहिँ दुई रथका एक समान रूपमा चाहिँ पाङ्रा अगाडि बढे मात्रै अगाडि बढ्न सक्छ समाज भन्ने सोचमा हामी छौँ। तर पनि आजसम्म त्यो सहज रूपमा चाहिँ अगाडि बढिराखेको देखिन्न। त्यसैले कानुन फितलो भएको होइन, कानुन दरिलो भए तापनि हामीले कार्यान्वयन पक्षमा चाहिँ हाम्रो चाहिँ फितलो छ। त्यसकारण हामीले चाहिँ यसबारेमा गम्भीर रूपमा चाहिँ सोच बनाउनु पर्छ भन्ने मलाई लाग्छ। यहाँ धेरै कुरा उठिसकेकोले मैले सबै कुरा नदोहोऱ्याइकन यति कुरा राखेँ। धन्यवाद।
ठिक छ, आइदिनु।
सङ्घीय संसदबाट पालन भएका लैङ्गिक असमानता अध्ययन उपसमितिका संयोजक मान्य मदन कुमारी शाहज्यू, त्यसै गरी मान्य अङ्किता ठाकुरज्यू, त्यसै गरी मान्य डाक्टर अञ्जना शाक्यज्यू, त्यसै गरी मान्य गीता गुरुङज्यू, बागमती प्रदेश समिति प्रदेश सभाका समितिका सभापतिज्यूहरू, मान्यज्यूहरू, त्यसै गरी सभाका सचिवज्यू, सङ्घीय संसदबाट पालन भएका कर्मचारी मित्रहरू र सम्पूर्णमा नमस्कार, जय नेपाल। अब यो अब जसले जे जे कुरा राखे तापनि कुरा चाहिँ हाम्रो अलिक बढी दोहोरिन्छ, त्यसले गर्दाखेरि युनिक कुरा चाहिँ खासै छैन हाम्रो। तर केही इक्जाम्पलहरू चाहिँ हामीले अलिकति सेट गर्नुपर्ने स्थिति चाहिँ यो छ हामीले यो कुराहरूमा। पहिलो सुरुमा त मलाई एउटा जुन चाहिँ अलिक क्रिटिक्स गर्छु म अलिक बढी, त्यसले गर्दाखेरि अन्यथा नलिनु होला। जुन किसिमको पत्रचार भएको छ बागमती प्रदेशमा त्यसमा अलिकति अपूर्ण रहेको छ, केही कुराहरूको स्पष्ट हुनुपर्छ भन्ने कुरा हो। पत्रचार गर्दाखेरि संयोजकको नाम धरिराखेको छैन, को संयोजक हुनुहुन्छ उहाँसँग हामी सम्पर्क गर्थ्यौँ होला, उहाँलाई हामीले सोध्थ्यौँ होला के विषयमा चाहिँ फोकस गरेर हामीले अन्तर्क्रिया छलफल गर्ने हो। असमानता त भन्नुभयो, समानता कहाँ कहाँ छ पहिला खोजौँ अनि बल्ल असमानताको छलफल गरौँ, त्यस्तो त्यस्तो कुरा हो। म चाहिँ अलिकति क्लियरिटी हुनुपर्छ भन्ने कुरा हो। पत्र नै अलिकति अपूर्ण छ। दोस्रो कुरा, यहाँसम्म आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। म दोस्रो कार्यकाल हो मेरो प्रदेशसभामा। पहिलो कार्यकालमा धेरै समितिहरू आउनु भएको थियो, धेरै इन्ट्रेक्सनहरू भएको थियो। यो कार्यकालमा एकदम कम सङ्घीय संसदबाट एकदम कम समितिहरू आइराखेको छ। त्यसले गर्दाखेरि तपाईँहरू आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र म विषयवस्तुमा अन्तर्निहित भएर केही कुरा राख्न चाहन्छु। खास भन्यो भने प्रमुख कुरा समानताको लागि हामीले सबै समाजलाई चाहिँ एउटा चाहिँ समान रूपले, समान दृष्टिकोणले हामीले अगाडि बढाउने हो भने मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो कन्सियसनेसमा चाहिँ एजुकेसनै सबैभन्दा प्रमुख फ्याक्टर हो। त्यो टुल्सको रूपमा हामीले चाहिँ अगाडि बढाउनुपर्छ। सम्मान बनाउनुको लागि यो राज्यलाई, यो समाजलाई सम्मान बनाउनुको लागि हाम्रो संविधानको चाहिँ जुन धारा 18 ले समानताको हकमा एउटा कुरा के लेखिएको छ भन्दाखेरि हामीले छुट्टै प्रिभिलेज दिएर पनि कानुन बनाउँ, कुनै अप्ठ्यारो छैन भनेको छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ शिक्षाको विषयमा पनि महिलाहरूलाई छुट्टै प्रिभिलेज दिएर चाहिँ कानुन बनाउनु पर्छ जस्तो मलाई लाग्छ। जबसम्म चाहिँ शिक्षाको पहुँच हुँदैन तबसम्म तिनले पाउने अधिकारको विषयमा केही जानकारी या सूचना या थाहा पाउँदैन उहाँहरूले। त्यसले गर्दाखेरि अघि यहाँ मानिसहरूले कुरा उठाउनु भयो, कति चाहिँ महिलाहरू चाहिँ देखिया छ ग्रामीण ठाउँमा। अहिले तपाईँको चाहिँ ग्रामीण ठाउँमा जति हामी जान्छौँ त्यहाँको विद्यालयहरूमा, सामुदायिक विद्यालयमा महिला विद्यार्थीहरूको कारणले गर्दाखेरि मात्रै त्यो कलेज स्कुल चलिराखेको छ, त्यो सामुदायिक विद्यालय चलिरहेको छ। पुरुष विद्यार्थीहरू सहर बजारमा पठाउने, त्यहाँनिर पनि एक किसिमको भेदभाव भएको हामीले महसुस गर्नु परिराखेको छ। र शिक्षाको अभावले गर्दाखेरि सम्पत्तिको हक पनि हामीले पाइराखेको छैन। विशेष गरेर महिला, म त महिला मात्र भन्दिनँ, अब लैङ्गिक कुरा छ भने LGBTQ+ सम्मको कुरा हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यहाँ हामी महिला महिला भन्छौँ, प्रतिनिधित्वको मात्रै कुरा गर्छौँ, यो प्रतिनिधित्वको मात्रै कुरा होइन। प्रतिनिधित्व अहिले भइराखेको छ, तर हामीले क्वालिटी प्रतिनिधित्व गरिरहेको छ कि छैन त्यसको पनि स्टडी गर्नु जरुरी छ। अब त्यसको पनि चाहिँ पुनर्विचार गर्नुपर्ने छ, रिभ्यू गर्नुपर्ने बेला भइसकेको छ। हामीले वडासम्म तपाईँको प्रतिनिधि हेर्ने हो भने अनिवार्य दुईजना महिला त हामीले राखेकै छ त अनिवार्य। अब कति ठाउँमा त 3जना महिला हुनुहुन्छ, 4जना महिला हुनुहुन्छ, कति ठाउँमा लिड गरिरहनु भएको छ। तर प्रतिनिधित्व मात्र होइन, त्यो प्रतिनिधित्व अब त्यो प्रतिनिधित्वको फेस हामीले सिधाइसक्यौँ, त्यो पार गरिसक्यौँ। अब हामीले कसरी चाहिँ क्वालिटी दिन सक्छ भन्ने कुरामा पनि अलिकति विचार पुर्याइदिनुपर्छ जस्तो मलाई लाग्छ। र यो शिक्षाकै कारणले गर्दाखेरि सम्पत्तिको अधिकारको विषयमा र यो श्रमको रोजगारी, यो पारिश्रमिकको कुरा जोडिन जान्छ हामीले। र सम्पत्तिको अधिकार अहिलेसम्म पनि संविधानले जुन किसिमले चाहिँ अधिकार दिएको छ महिलालाई सम्पत्तिको, त्यो चाहिँ पूर्ण रूपले कार्यान्वयन भइराखेको छैन। यसको लागि अलिकति कठोर चाहिँ कानुनमा अलिकति कठोरता ल्याउनुपर्छ मलाई जस्तो लाग्छ। अघि यहाँ मान्यज्यूहरूले पनि इक्जाम्पल दिनुभयो, आफ्नै परिवारबाट सुरु गर्नुपर्छ भन्ने कुरा, त्यो झन् राम्रो कुरा हो। त्यो त हामीले व्यावहारिक कुरा उठाइराखेको कुरा हो, हामीले आफ्नै परिवारबाट चाहिँ सुरु गरौँ भन्ने कुरा। तर कानुनी राज्य कानुनबाट चल्ने भएकोले गर्दा, तपाईँ र म पनि कानुनबाटै चल्ने भएकोले गर्दा, यो समाज कानुनबाटै चल्ने भएकोले गर्दाखेरि कानुनमा पनि अलिकति कठोरता चाहिँ ल्याउनुपर्छ यो समानताको लागि भन्ने कुरो म राख्न चाहन्छु। र पारिश्रमिकको कुरामा अलिकति मेरो चाहिँ डिफ्रेन्स उयो कुरा छ, डिफ्रेन्ट यो मानेमा कि हामी कहिलेकाहीँ कस्तो कुरामा चाहिँ डाइरेक्सनमा हिँड्छौँ भन्दाखेरि अघि यहाँ मान्यज्यूले उठाउनु भयो, कति हाम्रो एनजिओ आइएनजिओहरूले कस्तो दिमागमा पारिदिइरहेको छ भन्दाखेरि वेजेसहरू भनेको चाहिँ अलिकति उसको क्यापेबिलिटी अनुसार पाउनुपर्छ भन्ने कुरो राख्छ यो एनजिओ आइएनजिओहरूले। विशेष गरेर म कति यो कार्यक्रमहरूमा जाँदाखेरि, महिला सशक्तिकरणका कार्यक्रमहरूमा जाँदाखेरि यो कुरामा मेरो धेरै डिबेट हुन्छ। उहाँले के इक्जाम्पल दिनुहुन्छ भने संसारमा सबैभन्दा बढी विकसित भएको र आफू स्ट्यान्डिङ भएर उभिएर हिँड्न सक्ने कन्ट्रीहरूमध्येमा सबैभन्दा अगाडि आउने भनेको स्क्यान्डिनेभियन कन्ट्रीहरू हो भन्छ। र स्क्यान्डिनेभियन कन्ट्रीहरूमा अहिले पनि वेजेसको हिसाबमा हेर्ने हो भने महिलालाई फेमिनन भन्छ अझ उहाँले, मस्कुलनलाई बढी फेमिननलाई कम दिन्छ। अब त्यो मस्कुलनमा के महिला पनि हुनसक्छ, महिला पनि हुनसक्छ, महिला मस्कुलिन पनि हुनसक्छ, पुरुष फेमिनिन पनि हुनसक्छ। उहाँले त्यस्तो तर्क राखेर हामीलाई अलिकति हाम्रो समाजले कता कता भड्काउनु खोजेको हो कि जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि सबैजनालाई समान किसिमको चाहिँ पारिश्रमिक दिनु सक्नुपर्छ, दिनुपर्छ भन्ने कुराको पनि हाम्रो कहीँ कतै कुनै कानुनमा लेखिएको छैन, संविधानमा लेखिएको छ, तर त्यो दिएन भने के गर्ने भन्ने कुराको त्यो दण्ड जरिवानाको विषय कहीँ छैन। त्यसले गर्दाखेरि यो कुरालाई पनि अलिकति बढी एड्रेस गर्नुपर्छ जस्तो मलाई लाग्छ। र हामीले अघि यहाँ कुरा उठ्यो, कता कता अब पहिला त हाम्रो सबै देशभरि नै यो 20 वर्षको उमेरमा पछि मात्र चाहिँ विवाह गर्न पाउने बालिकाहरूको सन्दर्भमा भन्ने कुराहरूको पनि विरोधहरू अलिकति चाहिँ कुराहरू उठे। अहिले त अझ सबै ठाउँमा लगभग कम भए तापनि मध्य प्रदेशमा चाहिँ यो कुरा उठिराखेको छ अझै। तर हामीले यो कानुन बनाउँदै गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यो कानुन बनाउँदाखेरि एकदम फ्याक्ट बेसिसमा, रिसर्च बेसमा बनेको कानुन चाहिँ यो हो। रिसर्च बेसमा तत्कालीन बेलाको यो कानुन बनाउने बेलाको समितिले सङ्घीय संसदमा डक्टरहरूलाई र रिसर्चरहरूलाई बोलाएर यो सम्पूर्ण बायोलोजिकल कुराहरू के के हो भनेर सबै कुराको रिसर्च बेसमा बनेको कानुन हो यो। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हामीले बुझाउनु चाहिँ जान्नुपर्छ भन्ने कुरा। हामीले ल्याइसकेपछि बल्ल 21 वर्षपछि यो कानुन 21 वर्षपछि मात्रै विवाह गर्नु पाउनुपर्छ भन्ने कानुन इन्डियाले ल्याएको छ। हामी अझ नेपाल त अझ पहिलो रहेछ, बुझेको रहेछ। हामी अझ त्यस्ता रिसर्च बेसमा कानुन बनाउने कन्ट्री रहेछ भन्ने कुराको इक्जाम्पल सेट गरेको कन्ट्री हो हामी। त्यसले गर्दाखेरि यस्तो कुरालाई अलिकति बुझाउनु जान्नु पर्यो। हामीले अलिकति यो जानकारीमूलक कार्यक्रमहरूलाई अलिकति प्राथमिकता दिनु पर्यो। विशेष गरेर चाहिँ अब यस्तै ठाउँहरूमा, ग्रामीण भेगहरूमा अहिले प्रब्लम छ नभएको होइन। 16 वर्षको उमेरमा विवाह गरे हुन्छ, त्यो एउटा सामाजिक रीतिरिवाज अन्तर्गत रहेर उहाँहरूको विवाह दर्ता हुँदैन। 20 वर्षको उमेर पुगेपछि विवाह दर्ता हुन्छ। त्यो कुराहरूले गर्दाखेरि अलिकति हाम्रोमा महिला बालबालिकाहरूमा चाहिँ बायोलोजिकल प्रब्लमहरू, क्लिनिकल प्रब्लमहरू आइराखेको छ। त्यसले गर्दाखेरि हामीले स्वास्थ्य सम्बन्धी कुरामा पनि समानताको कुराहरू गर्नुपर्छ र यसलाई यहाँनिर जोड्नुपर्छ जस्तो मलाई लाग्छ। र मैले धेरै कुरा राख्न चाहेन। अब हाम्रो 11 बजे अझै सदन पनि भएकोले गर्दाखेरि मैले यति कुरा राख्दै पुनः एकपटक यहाँ हाम्रो बागमती प्रदेशमा आएर हामीसँग छलफल गर्नुभयो, अन्तर्क्रिया गर्नुभयो, यसको निरन्तरता रहिरहोस् भन्ने कामना गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आज सङ्घीय संसदको दुवै सदनको संयुक्त समिति र बागमती प्रदेश सभाको सिँगै सभा नै भन्दा पनि हुन्छ यो, किनभने मान्य सभामुखज्यू हुनुहुन्छ, विभिन्न समितिका सभापतिज्यूहरू हुनुहुन्छ र कृषि शिक्षा तथा स्वास्थ्य समिति सहितको यो छलफल कार्यक्रममा यहाँहरूलाई म पुनः स्वागत गर्दछु। खास गरी यहाँ धेरै विषयहरू उठ्यो, यसमा मेरो कुनै विमति छैन, राम्रो कुरा उठेको छ। मैले खास गरी इच्छापत्र भन्ने व्यवस्था देवानी संहितामा प्रतिवेदनमा गएर छलफल हुने क्रममा समितिले पारित गर्नुपर्ने अवस्थामा के भन्यो भने त्यो इच्छापत्र चाहिने पुनर्विचार गर भनेर त्यति बेलाको समितिलाई, विधायी समितिलाई फिर्ता पठाइदियो। खास गरी माननीय राधेश्याम अधिकारीले धेरै मिहिनेत गरेर त्यो संहिता तयार गर्नुभएको थियो, संयोजक हुनुहुन्थ्यो, उहाँको धेरै ठुलो चित्त दुखाइ पनि थियो। यद्यपि सभाले नै निर्देशन दिइसकेपछि त्यही रूपमा उहाँहरूले संशोधन गरेर पठाउनु भयो। यहाँहरूलाई मेरो अनुरोध, त्यो बेलाको रूपान्तरित संसदको अन्तिम कार्य बैठकहरूमा यो भएको छ, त्यो एकचोटि अध्ययन गरेर त्यो सन्दर्भमा चाहिँ अहिले कुरा पनि उठाउनु भयो माननीय संयोजकज्यूले। ज्येष्ठ नागरिक अन्य ऐनले के समाधान गरेको छ, त्यहाँ पुगेको छ कि छैन, मैले अलिकति ध्यान आकर्षण यसमा गराएँ। अर्को यो एसिड पीडितहरूको समस्या अथवा यो हिंसामा परेका महिलाहरू, खास गरी सामूहिक बलात्कारमा परेको महिलाहरूको पुनर्स्थापना र उपचार, एसिड पीडितको त धेरै ठुलो खर्च पनि लाग्ने, तत्काल राहत कोषबाट उपलब्ध रकम पनि उपलब्ध नहुने। मैले यहाँहरूलाई नामै लिएर भन्नुपर्दा बिन्दुवासिनी कंसाकारको घर लिलाम हुने अवस्था रह्यो भनेर उहाँले हाउसमा आफ्नो कुरा आफैले बोल्नुपर्ने अवस्था आएको छ। यसकारण यो राहत, पुनर्स्थापना, उद्यमशीलता, स्वरोजगारको कुराहरू, परिवारमा मिलन गर्ने कुराहरूमा पनि हामीले अरू हिंसाहरूलाई रोक्ने कुराहरू धेरै बनाएका छौँ। यो राहत पुनर्स्थापनाको विषयमा पनि अब अलिकति बढी ध्यान दिनुपर्छ जस्तो लागेर यो कुरा अलिक कम उठेको हो कि भनेर मैले यतितिर विषय राखेँ। हस्, धन्यवाद, नमस्कार।
माननीयज्यूहरू नमस्कार। हाम्रो यहाँ यो छलफलमा माननीयज्यूहरूले बोल्दै गर्दा लगभग सबै विषयहरू भइसकेका छन् र माननीयज्यूहरूले बोल्दै गरेका ती कानुनी व्यवस्था कहाँ छन् त भनेर मैले टिप्पणी गरेको थिएँ र यो माननीयज्यूहरूले भनेकै विषयहरू हुन् भनेर बुझिदिनु हुनेछ भन्ने भन्दै म केही इक्जाम्पलहरू राख्न चाहन्छु। जस्तो नेपालको संविधानको धारा 18 समानताको हक सम्बन्धी व्यवस्था छ र त्यो धारा 18 को 5 मा के भनेको छ भने पैतृक सम्पत्तिमा समान अधिकार हुनेछ भने यहीँ छ पितृ सत्तात्मक सोच। एकजना विषयगत समितिको सभापतिले भन्नुभएको थियो पैतृक सम्पत्तिमा, हेर्नुहोस् त्यो शब्द पनि कस्तो प्रयोग गरिएको छ भन्दा पितृसत्तात्मक मातृक हुन्छ अर्को महिलाको सम्पत्तिलाई भनियो भने यसलाई वंशानुगत सम्पत्ति किन भन्न सकिएन, परम्परागत सम्पत्ति किन भन्न, संविधान निर्माणमै त्रुटि छ एउटा विषय यहाँ। अर्को नागरिकताको विषयमा सबै मानवजीहरूले उठाउनु भएको छ। 11(7 हेर्नुभयो भने त्यहाँ महिलामाथि विभेद देखिन्छ। पुरुषले विदेशी महिला बिहा गर्यो भने उसले वंशजको आधारमा नागरिकता पाउँछ, महिलाले विदेशी पुरुषमा बिहा गर्यो भने नेपालमा बसोबास गरे पनि उसले अङ्गीकृत नागरिकता पाउँछ। यो पनि एउटा विभेद हो। महिलालाई चाहिँ राष्ट्रियताको रूपमा पनि स्वीकार गर्न नसकिसकेको विषय मानवजीहरूले उठाउनु भयो, त्यो विषय उदाहरणको रूपमा राख्नु भयो। त्यसपछि गएर अर्को हेर्नुहोस् त्यो अनि मुलुकी देवानी संहिता भएका व्यवस्था कैयौँ यस्ता व्यवस्था छन्। तपाईँको त्यो पारिवारिक कानुनमा के गरेको छ भन्दा पतिको घरलाई नै महिलाको घर मानिनेछ भन्छ। त्यहाँ कहिले पनि पत्नीको घरलाई पुरुषको घर मानिनेछ भन्ने छैन। होइन, त्यो सोच त्यो कहिले पनि पत्नी सक्षम हुन्छ उसैले घर निर्माण गर्छ, उसको छैन त्यो, त्यहाँ हेर्नु त्यो देखिन्छ। अर्को के भनेछ, महिलाको थर पुरुषको थर कायम भएको मानिनेछ भनेछ। त्यसमा महिलालाई न्याय गर्न किन नदिएको अधिकार? उसको माइतीको पनि थर हुन्छ नि, त्यो व्यवस्था छ मुलुकी देवानी संहिता, त्यो त्रुटि छ। त्यो अर्को व्यवस्था हेर्नुहुन्छ भने अनि अर्को त बालबालिका र महिलाको हक भन्ने हो। कानुन निर्माण गर्दाखेरि महिलाको लाइफ एक्सपिरियन्ससँग सम्बन्धित कानुन निर्माण गर्नुपर्छ भन्छ, तर त्यो फौजदारी मुलुकी फौजदारी अपराध संहितामा गर्भवती महिलालाई, दुधे महिलालाई पक्राउ गर्दाखेरि अप्नाउनु पर्ने र उनीहरूलाई छुट दिन सक्ने, बाहिरै बस्न सक्ने व्यवस्थाको पनि परिकल्पना गरिएको छैन, ताकि अन्य धेरैका हकमा चाहिँ गरिएको छ। एउटा धरोहर जमानतमा चाहिँ थोरै अन्तिममा राखेको रहेछ, त्यस्तो व्यवस्था त्यहाँ देखिएको छ। अनि अर्को अंशबन्डाको मन्त्री गएर हेर्नुभयो भने मुलुकी देशमा दुर्भाग्यपूर्ण छ, त्यहाँ पटक पटक त्यो क्रममा चाहिँ विधवा बुहारी भन्ने शब्द परेको छ। हेर्नुहोस् त त्यो विडम्बना, के बुहारी पनि विधवा र सधवा भनेर लेख्नुपर्छ? पर्दैन नि। त्यो सोच, त्यो वही हाम्रो माननीय उत्तम जोशीज्यूले भन्नुहुन्थ्यो, एउटा सोच हो, नियतमै खोट छ भनेर जस्तो तपाईँको त्यो त्यसरी विधवा बुहारी भनेर भनिएको छ। अझ अर्को कुरो म उदाहरण दिन चाहन्छु, तपाईँको विवाहित त्यसरी विधवा महिलाले त्यहाँ बिहा गरेर गएमा त्यो सम्पत्ति फिर्ता हुने उनका सन्तानले बाँडिनेछ भने हेर्नुहोस् त, उसले भोगेको जीवन, उसको नारकीय जीवन, उसको पीडा त केही भएन। त्यसैको ठाउँमा बरु चाहिँ के त बराबर बाँडिनेछ भनेर छोराछोरी र उसलाई पनि बराबर बाँडिनेछ भनिदिएको भए कति सुन्दर हुन्थ्यो होला। त्यही भएर यो हाम्रो संविधानमा पनि त्रुटि देख्छु मैले। हेर्नुहोस् त, अर्को मानवजीहरूले कार्यान्वयनको चरणमा समस्या छ भने धेरै मानिसहरूले उठाउनुभयो। अहिले हेर्नुभयो भने प्रदेश प्रमुख एउटा पनि महिला हुनुहुन्न। सबैभन्दा पहिला बागमती प्रदेशले अनुराधा कोइराला प्रदेश प्रमुख पाएको थियो, अस्ति सुमित्रा भण्डारी हुनुहुन्थ्यो, अहिले रिक्त छ, कोही पनि प्रदेश प्रमुख चाहिँ महिला हुनुहुन्न। त्यही भएर यी संविधानमा पनि त्रुटि छ र नियतमा पनि खोट छ भन्नुभयो। त्यो विषयहरू म राख्न चाहेँ।
संविधान बनाउने पुरुषै पुरुष,
यसरी हाम्रा कानुनहरूमा र मैले एउटा चाहिँ सुझाव के दिन चाहन्छु भने विधेयक बन्दा नै त्यसमा चाहिँ के त लैङ्गिक दृष्टिकोणले समेत त्यसलाई रिभ्यू गरिनुपर्छ।
संविधान बनाउने
विधेयक बनाउँदै गर्दा यस्ता शब्दहरू जो थाहा नै हुँदैन कि त्यो पितृसत्तात्मक सोच भनेको पुरुषमा मात्रै होइन, महिला पनि हुन्छ कि ठिकै छ कि भनेर त्यसलाई जान्छ।
सबै महिला
त्यो सोच भनेको दुइटैमा हुन्छ। त्यस कारणले गर्दा विधेयक निर्माणकै क्रममा त्यसलाई रिभ्यू गरिनुपर्छ।
त्यही त छ नि त,
लैङ्गिक दृष्टिकोणले पनि ती शब्द ठिक तरिकाले प्रयोग गरेका छन् कि छैनन्, त्यसले ठिक अर्थ दिन्छ कि दिँदैन भनेर प्रयोग गर्नुपर्छ भन्दै केही प्रतिनिधि
धेरै छ कि विशेष
मैले अघि नै
उदाहरण मात्रै राखेँ। यो माननीयज्यूकै तर्फबाट मैले राखेँ भनेर सादर निवेदन गर्दछु।
मिल्छ,
धन्यवाद।
फर्स्टमा एजुकेसन सिधो गर्ने
सबै मान्यज्यूहरूलाई धन्यवाद दिँदै अब केही विषयहरू राखिदिनको लागि मैले सभामुखज्यूलाई अनुरोध गर्दछु।
यति शब्दले छलफलै गर्नुपर्छ।
धन्यवाद धन्यवाद हाम्रो यस सभाका सभापतिज्यू।
उहाँहरूले राख्नुभयो।
केन्द्रबाट प्रतिनिधि सभाबाट यो समितिबाट प्रतिनिधित्व गर्ने सबै मान्यज्यूहरू, प्रदेश सभाका समितिका सभापतिज्यूहरू, यहाँ उपस्थित हुनुहुने मान्यज्यूहरूलाई एकमुष्ट नमस्कार गरेँ। मैले धेरै कुरा राख्नु छैन, यहाँ थुप्रै कुरा उठे, तर अलिकति मैले राख्न खोजेको कुरो चाहिँ अन्तिममा गएर हाम्रो समिति सचिवज्यूले राख्नुभयो। यो प्रतिनिधित्व हुनु, गराउनु, गर्नु भन्ने खालको कुरो यो सोच नै परिवर्तन गर्नु पर्यो भन्ने मेरो छ क्या। यो मैले भन्न खोजेको के भने प्रतिनिधित्व महिला भएकै कारणले, दलित भएकै कारणले, गरिब भएकै कारणले, वर्ग फरक भएकै कारणले कसैले प्रतिनिधित्व गराउने होइन के, यो चाहिँ उसको अधिकार हो। प्रतिनिधित्व हुने अधिकार सुनिश्चित गर्ने भन्ने खालको कुरो चाहिँ यहाँहरूले कसरी लिनुहुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ मलाई। त्यो हिसाबले अहिले हामीले बनाएको संविधान,
हामीले बनाएका कानुन र त्यहाँ रहेका भाषा शब्दहरूदेखि नै हामी केलाउनुपर्छ यदि सही हिसाबले केलाउने हो भन्ने कुरामा उहाँले केही उदाहरण दिनुभयो। पहिला मैले अलिकति नेपालको संविधान र केही कानुनहरूमा हेरेका थिएँ, त्यो दुई चारवटा मात्रै हेर्दा पनि 80-82 ठाउँमा चाहिँ यस्ता शब्द छन् जुन शब्द हामीले खोजेको प्रतिनिधित्व हुनेवाला छैन। त्यो हिसाबले यो समितिले सोचोस् भन्ने मेरो पहिलो अनुरोध हो। दोस्रो अनुरोध चाहिँ यो सहभागिता सुनिश्चितता गर्ने भन्ने खालको कुरो चाहिँ मैले सुरुमा यो संविधान बन्ने बेलामा पनि मेरो मत भिन्न थियो, अहिले पनि भिन्न छ। मेरो मत चाहिँ के हो भने सहभागिता सबै तहमा जनसङ्ख्याको आधारमा हुनुपर्छ भन्ने थियो। यो 33% सहभागिता सुनिश्चित गर्ने बेलामा पटक पटक यो संविधान बन्ने कुरामा म सहभागी छु। त्यति बेला मैले राख्दाखेरि त्यति बेलाको नेतृत्व गरेर प्रस्ताव लाने पूर्व राष्ट्रपतिसँग मेरो विवादै भएको थियो। उहाँले त्यो सम्भवै छैन अहिले, यो किन हुँदै हुँदैन भनेर भन्नुहुन्थ्यो। तर अहिले चाहिँ बेला आयो कि त, अहिले चाहिँ सम्भव हुन्छ कि त, संविधान संशोधन चाहिँ यो प्रमुख राजनीतिक दलले विषय उठाएको छ। अब यो बेला तपाईँहरूले भाषा, शब्द, सहभागिता सबै कुरो चाहिँ यो संविधान संशोधन गर्ने भन्ने सीमित मान्छेहरू बस्ने र ताली बजाउने गर्यो भने हामी भट्टालामा फस्छौँ, महिलाको प्रतिनिधित्व त्यो हिसाबले विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरो प्रभावकारिता मापन गर्ने कुरो चाहिँ हामीले बनाएका कानुन, हामीले बनाएका संविधान प्रत्येक प्रदेशले पनि गर्नु पर्यो। हामी पनि कोसिस गर्छौँ र यहाँहरूले जुन कोसिस गर्नु भएको छ यो राम्रो छ भन्ने मलाई लाग्छ। अब यहाँ उठ्यो महिला हिंसाको सबै कुरो उठ्यो। महिला हिंसा दाइजोको कारणले हुन्छ, उठाउनु भयो, बोक्सीको आरोपले कारणले हुन्छ, उठाउनु भयो, जातित्वको आधारमा हुन्छ, छाउपडी प्रथाको आधारमा हुन्छ, सम्पत्तिको आधारमा हुन्छ, प्रज्वलनशील पदार्थहरूको प्रयोगको आधारमा हुन्छ। यो सबै कुरो उठेको जायज छ। यो लागु औषधि प्रयोग यसको कुरो चाहिँ अलिक बढी यहाँ उठेको छैन, यो पनि प्रमुख कारण हो है। यो विशेष गरेर जाँड, रक्सी, गाँजा, भाङ, धतुरो यी यस्ता कारणले पनि व्यापक महिला हिंसा चाहिँ भएको छ। यो महत्त्वपूर्ण कुरो, तर यहाँ किन उठेको छैन भन्ने मैले बुझेको छैन। यससँग सम्बन्धित कानुन कार्यान्वयन र कार्यविधि के के हो त्यसमा पनि अलिकति अध्ययन अनुसन्धान गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। अनि अब तिनवटा कुरो चाहिँ अलिकति विचारै गर्नुपर्ने भयो। एउटा, बनेका कानुनमा नै विभेद छ कि छैन यो समितिले हेर्दैछ, राम्रोसँग हेरोस्, कानुन मात्र नहेरोस्। अब यदि संविधान संशोधन गर्न खास लागेको हो भने त्यो संविधानको हरेक बुँदामा यो समितिको इन्टरभेन्सन होस्, ढिलो लागोस्, 2 वर्ष होस्, केही फरक छैन, तर गलत संविधान बन्यो भने त्यो चाहिँ गलत नजिर बस्छ। अर्को, फितलो कानुन छ भने त्यसलाई परिवर्तन गर्नतिर लागौँ, केन्द्रमा पनि लागौँ, हाम्रो प्रदेशहरूमा पनि लागौँ। कानुनै बनाउनु पर्ने छ भने थप कानुन के के हो त नि बनाउनु पर्ने, यसले सुल्झ्याओस् र यसले प्राप्त भएको अन्तिममा आएर रिपोर्ट त दिन्छ, त्यो रिपोर्ट प्रदेश सभामा पनि आओस्। प्रदेश सभाले सहजीकरण गर्नुपर्ने, बागमती प्रदेश सभाको तर्फबाट चाहिँ केही इनिसिएसन लिनुपर्छ कि प्रदेशमा पनि, त्यो हामी कोसिस गर्छौँ। अर्को चाहिँ कानुन बनाएर मात्र त अघि नै भनेको यो हिंसाका सबै कानुन छन् क्या, फेरि अहिले हेर्ने हो भने सबै कानुन छन्, तर कानुन कार्यान्वयन किन भएन भन्ने खालको कुरो चाहिँ त्यो पनि त्यसको अवस्था पनि विश्लेषण चाहिँ यो समितिले गर्यो भने खास चुरो कुरो पत्ता लाग्छ कि भन्ने मलाई लाग्छ। अनि यो पदीय जिम्मेवारीको कुरो छ नि, हामीले भनेका छौँ अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव, महासचिव, अनि त्यसपछि प्रधानमन्त्री, उप प्रधानमन्त्री। अब यदि हुँदै होइन भनेदेखि कानुनमै हामी किन लेख्न नसक्ने? यो उल्टो उभिन पर्यो क्या। मैले उल्टो भने के भने हामी दुई कार्यकाल भन्छौँ भने दुई कार्यकाल चाहिँ राख्न हामी सक्छौँ, दुई कार्यकाल चाहिँ दुई कार्यकाल पुरुष भयो भने दुई कार्यकाल महिला हुने भनेर भन्न किन सक्दैनौँ? राष्ट्रपति पुरुष र महिला भन्न सक्छौँ, एक कार्यकाल राष्ट्रपति भयो भने पुरुष भयो भने अर्को कार्यकाल महिला पुरुष राष्ट्रपति महिला राष्ट्रपति हुन किन नसक्ने? एक कार्यकाल पुरुष प्रधानमन्त्री भयो भने अर्को कार्यकाल महिला प्रधानमन्त्री हुने भनेर भन्न किन सक्दैनौँ? किनभने यो लुकाएर लुक्दैन क्या
वन महासंघको विधान बनाउँदाखेरि एक वर्षमा 50% राख्यौँ, अध्यक्ष र उपाध्यक्ष महिला र पुरुष हुनुपर्छ भन्यौँ। 75 जिल्लामा मैले महिला उपाध्यक्ष, मैले महिला कोषाध्यक्ष भए। अब भएन, दोस्रो कार्यकाल विधान संशोधन गर्ने भनेर 31 दिन लाग्यो त्यो विधान संशोधन गर्नलाई। महिला के अरे अध्यक्ष वा महासचिवमा चाहिँ महिला पुरुष हुनुपर्ने भनेर विधानमै लेख्यौँ। त्यसपछि खोइ त चुनाव लडेर सब जिल्लामा भए। अहिले 7वटा प्रदेश प्रतिनिधि सभा राष्ट्रिय सभामा गएर 48 जना दिदीबहिनी दाजुभाइहरू त त्यहाँ भएका नेतृत्वमा आएका छन् भने हुन्छ के? हाम्रो सोचाइ नै गलत भयो, किनभने हामी उल्टेर सोच्नै सकेनौँ। त्यो खालले चाहिँ यो समितिले विचार गर्छ कि अब भएकै कुरामा मात्र यताउता गर्ने हो भने यो समितिले नै खासै परिवर्तन गर्न नसक्न सक्छ। त्यो हिसाबले विचार गर्नुहोस् भन्ने मात्रै सुझाव छ। तर यो व्यापक रूपमा प्रत्येक कानुनमा एक एक बुँदा गरेर छलफल गर्नु पाएको भए अलिकति राम्रो हुन्थ्यो। हामीले पनि केही इनिसिएसन लिन सक्थ्यौँ, सुझाव दिन सक्थ्यौँ। अब यहाँ यो हाउसको समय हुन लागिसक्यो, खाना खान अझै बाँकी नै छ। त्यो कारणले यस्तो अवस्थामा हामी छलफल गर्दैछौँ। जे भयो राम्रो भएको छ। अझै व्यक्तिगत रूपमा, संस्थागत रूपमा प्रदेश सभासँग थप छलफल गर्न पर्यो भने पनि हामी तयार नै छौँ। हाम्रा समिति सभापतिज्यूहरू, हामी सचिवालयले यहाँहरूलाई इनपुट दिन्छौँ, किनभने हामी यो समग्र समस्या हो क्या, यो प्रदेशको एउटा समस्या होइन, व्यक्तिको एउटा समस्या होइन, सिंहको संरचनामा लैङ्गिक सहभागिता, लैङ्गिक प्रतिनिधित्वको सवाल भएको हुनाले त्यो हिसाबले चाहिँ विचार गरौँ भन्ने मात्रै मैले यहाँ राखेँ। यहाँहरूलाई विशेष विशेष सुरुमा स्वागत गरिसक्नु भएको छ साथीहरूले, विशेष स्वागत छ, विशेष धन्यवाद छ। पटक पटक यहाँहरू चाहिँ यहाँ आएर यस्तो मामलामा बागमती प्रदेश सभालाई अलिकति झकझक्याउनु होला, हाम्रो तर्फबाट हामी गर्छौँ। धन्यवाद हाम्रो यो सचिवज्यूलाई, विशेष गरेर यो समितिको सचिवले जुन कुरा राख्नुभयो, मलाई पहिला सुरुमै लागेको त्यही हो। तपाईँहरूले यदि कामै गर्ने हो भने चाहिँ संविधान र कानुनको त्यो शब्दमा जुन छ पितृसत्ता झल्किने, त्यो शब्ददेखि उल्टाउन सक्नु भएन भने यो काम लाग्दैन है। किनभने त्यो सोच परिवर्तनको कुरो नभइकन यो जतिसुकै यस्ता छलफल गर्नुहोस्, जतिसुकै भेला गर्नुहोस्, यसले अर्थ खास दिँदैन, परिवर्तन खास लिएर आउन सकिँदैन। त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ, बढौँ, त्यसमा के सहयोग गर्नुपर्छ हामी तयार छौँ भन्ने कुरा राख्दै मेरो भनाइ अन्त गरेँ। धन्यवाद।
धन्यवाद सभामुखज्यूलाई। यो लैङ्गिक असमानता अध्ययन उपसमितिका संयोजकज्यूलाई म चाहिँ नि मदन कुमारी शाहज्यूलाई चाहिँ नि थप केही भएदेखि राखिदिनको लागि अनुरोध गर्दछु र अनि हामी बैठक सिद्ध्याउनु पर्दा।
मान्यज्यूहरू, कर्मचारी साथीहरू सबैमा म डाक्टर अङ्किता तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। निकै नै इफेक्टिभ रह्यो आजको कार्यक्रम होइन, धेरै महत्त्वपूर्ण कुराहरू पनि आयो र धेरै हजुरहरूको सल्लाह सुझाव जिज्ञासाहरू पनि धेरै नै आयो। पक्कै पनि यो कुराहरू चाहिँ इम्प्लिमेन्ट जबसम्म हामीले गर्दैनौँ भने यो कार्यक्रम मात्रै गरेर केही पनि इफेक्टिभ हुनेवाला छैन। त्यही भएर चाहिँ यसलाई सबैजनाले हाम्रो स्थानीय सरकारबाट, प्रदेश सरकारबाट समन्वय गरेर कसरी हुन्छ अगाडि लिएर चाहिँ जति कुराहरू आज छलफल भयो योलाई चाहिँ इम्प्लिमेन्ट कसरी लिएर जाने, संविधान संशोधन कसरी गर्ने, त्यो तर्फमा चाहिँ हामीले ध्यान दियौँ भने चाहिँ यसलाई झन् इफेक्टिभ हुन्छ। र आगामी दिनहरूमा पनि धेरै मान्यज्यूहरूले सबै कुरा भन्नुभयो। सबभन्दा ठुलो कुरा सोचको परिवर्तन हो। जबसम्म सोच परिवर्तन गर्दैनौँ, आफ्नो आफ्नो घरबाट परिवर्तन गर्दैन, पक्कै पनि यो परिवर्तन आउँदैन। गर्नलाई ठुल्ठुलो कुरा गर्छौँ तर आफ्नै घरमा आफ्नै समाजमा भोगिरहेको कुराहरू छ होइन। एकजना मान्यज्यूले भन्नु पनि भयो, महिलाहरू सबैजना पहिला घरमा खाना पकाउँछौँ, बालबच्चालाई स्कुल पठाउँछौँ, त्यसपछि आफ्नो अगाडिको कुरा, यो यथार्थ कुरा हो, सबैले भोगिरहेकै छौँ होइन। यो सबैबाट सामान्यता लिएर आउन सक्यो भने मात्रै हाम्रो यो जति लैङ्गिक हिंसा भयो यो सबैमा परिवर्तनहरू आउँछ र आगामी दिनमा पनि हजुरहरूसँग समन्वय गरेर पक्कै पनि हामी कामहरू अगाडि लिएर जान्छौँ। र आजको कार्यक्रमलाई सफल बनाइदिनु हुनुभएको र यहाँ हजुर सम्पूर्ण उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
उपसमितिको तर्फबाट यो लैङ्गिक असमानता अध्ययन उपसमितिको तर्फबाट बागमती प्रदेशमा आएर यहाँहरूले जुन सुझाव सङ्कलन गर्नुभएको छ यसको लागि म यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले लामो केही गर्नु छैन, धेरै कुराहरू आएको छ। म पहिला हजुरहरूतिरै फर्केँ। मूल कानुन नै लैङ्गिक विभेदपूर्ण छ। नेपालमा अहिलेको जनसङ्ख्याले 51% महिला छ, तर तपाईँको संविधानले संसदमा जम्मा 33% अनिवार्य उपस्थिति गर्ने भन्ने व्यवस्था गरेको छ। त्यसमा समान उपस्थिति हुनु पर्यो। पहिला त्यहाँ चाहिँ तपाईँहरूले त्यहीँ गर्नुहोस्, त्यो संविधानमा महिलाहरूको समान चाहिँ प्रतिनिधित्व हुनु पर्यो भन्ने किसिमले। अर्को, एकजना महिलाले सम्बन्ध विच्छेदन गर्नुहुन्छ, त्यो सम्बन्ध विच्छेदन गर्दा 3 वर्षभन्दा तलको बालिका रहेछ भने आमासँगै बस्दछ र ऊ त्यो बाउसँग नगइकन आमासँग बस्यो भने भोलि त्यो आमाले त्यो बच्चाको नागरिकता बनाइदिनको लागि बाउ खोज्दै जानुपर्ने अवस्था अहिले पनि कानुनी रूपमा छ। यसको अन्त्य कसरी गर्ने, तपाईँहरूले त्यो कुरालाई अलि राम्रोसँग चाहिँ गर्नुहोला। तेस्रो कुरो, अहिले पनि मुलुकी ऐनमा कुनै महिला अथवा पुरुषले अथवा मूल रूपबाट महिलाले बच्चा पाउनको लागि विवाहित हुनुपर्ने छैन भन्ने कानुनी व्यवस्था छ। तर त्यो विवाह नगरिकन जन्मेको बच्चा फेरि पनि अहिलेको कानुन, अन्धो कानुनले के भन्छ भन्दा त्यसको बाउ भन अनि बल्ल नागरिकता बन्छ भनेर भन्छ। यी चाहिँ चिजहरू संविधानमा चाहिँ नि अथवा मूल कानुनमा यी समस्याहरू छन् जसको लैङ्गिक यति ठुलो विभेद छ। एकजना छोरो मान्छेले विवाह गरेर आयो, उसँगबाट जन्मेको बच्चाको बारेमा चाहिँ नि अब आमा कतै गयो भने पनि खोज्दैन, तर बाउ चाहिँ नि खोज्छ। वंशमा नजुडिकन नागरिकता बनाउन पाउँदैन। अनि तेस्रो कुरो, चौथो कुरो चाहिँ के छ भन्दाखेरि समान कामको समान ज्याला भन्ने छ, समान कामको समान ज्याला भन्ने छ, तर समान समयमा समान काम छैन। जस्तै यसलाई अन्यथा नलिनु होला, एकजना चाहिँ नि छोरो मान्छे चौकीदार छ, उसले चाहिँ 20,000 खान्छ भने भित्र भान्सामा काम गर्ने त्यति नै 4 घन्टा काम गर्नु हुने रहेछ भने त्यो महिलाले 5,000 खानुहुन्छ। त्यस्ता हुनाले समान कामको समान ज्याला भने पनि समान समयको समान ज्याला चाहिँ नहुने बेलासम्म त्यो लैङ्गिक विभेद हो। त्यसमा यस्ता धेरै कुराहरू छन्। अब तपाईँहरू आउनुभयो, यसलाई चाहिँ नि अब गरिराख्नु भएको छ। यहाँ आएर हामी सबैका सुझावहरू सङ्कलन गर्नुभएको छ। यसलाई भोलि यो ऐन बन्दाखेरि संविधान संशोधन हुँदा मैले पहिला भनेको चिज त्यो संविधानमा महिला र पुरुषलाई लैङ्गिक हिसाब किताबले विभेद नभइकन सबैको सहउपस्थिति हुनेछ, समान उपस्थिति हुनेछ भन्ने कुरो त्यो संविधानमा लेखियोस्। यिनै कुरा राख्दै यो बैठकमा आइदिनु भएकोमा सबै समितिका सभापतिज्यूहरू, अब सङ्घीय माननीयज्यूहरू, सभामुखज्यू लगायत सबैलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यो बैठक यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।